ओम वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। स्वागत छ हजुर सबैजनालाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। आज हामी स्कन्ध 3 अध्याय 22 श्लोक संख्या 32 बाट चर्चा गर्नेछौँ। हजुर मेरो पछि दोहोऱ्याउन सक्नुहुन्छ। बर्हिष्मती नाम विभु यम निर्विश्य समावसत् तस्यां प्रविष्टो भवनम् तापत्रय विनाशनम्। हजुर कोसिस गर्नुहोला।
बर्हिष्मतीं नाम विभुर्
बर्हिष्मती नाम विभु
यं निर्विश्य समावसत्
निर्विश्य समावसत्
तस्यां प्रविष्ट भवनं
तस्यां प्रविष्ट भवनं
तापत्रय विनाशनम्
तापत्रय विनाशनम्।
बर्हिष्मती नाम विभु
बर्हिष्मती नाम विभु
निर्विश्य समावसन्
निर्विश्यं समावसं
तस्यां प्रविष्ट भवनं
तस्यां प्रविष्ट भवनं
तापत्रय विनाशनम्।
तापत्रय विनाशनम्। धेरै धेरै धन्यवाद। शब्द अर्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। बर्हिष्मतीम बर्हिष्मती नगरमा नाम नामक विभु परम शक्तिमान स्वयंभू मनु यम जुन निर्विश्य प्रवेश गरी समावत पहिले रहनुहुन्थ्यो तस्याम त्यस नगरीमा प्रविष्ट प्रवेश गर्नुभयो भवनम महल तापत्रय तीन प्रकारको ताप विनाशनम नष्ट गर्दै। अनुवाद यस प्रकार रहेको छ। आफू पहिलेदेखि रहँदै आएको बर्हिष्मती नगरीमा प्रवेश गर्दै मनु आफ्नो महलभित्र पस्नुभयो, जुन भौतिक जगतका त्रितापहरूलाई निर्मूल पार्ने वातावरणले भरिपूर्ण थियो। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, भौतिक जगत अथवा भौतिक जीवन तीन किसिमका तापहरूले भरिपूर्ण छ। शरीरद्वारा प्रदत्त ताप आध्यात्मिक, प्राकृतिक विपत्तिद्वारा प्रदत्त ताप आदि दैविक, अन्य जीवात्माहरूद्वारा प्रदत्त ताप आदि भौतिक। मानव समाज कृष्ण भावनाको प्रचार प्रसारद्वारा आध्यात्मिक वातावरण निर्माणका लागि हो। जगतका कष्टहरूले कृष्ण भावनामा कुनै असर गर्न सक्दैन। मानिसले कृष्ण भावनालाई ग्रहण गर्ने बित्तिकै उसका भौतिक कष्टहरू नष्ट हुन्छन् भन्ने होइन, तर यदि कोही कृष्ण भावना भावी छ भने भौतिक जगतका कष्टहरूले ऊमाथि कुनै असर गर्न सक्दैन। हामीले भौतिक वातावरणका कष्टहरूलाई रोक्न सक्दैनौँ, तर कृष्ण भावना त्यो प्रतिरोधात्मक औषधि जस्तै हो जसले हामीलाई यी तापहरूबाट बचाउन सक्छ। कृष्ण भक्तका लागि स्वर्ग तथा नरकको वास एउटै लाग्छ। अगाडिका श्लोकहरूमा स्वयम्भू मनुले कसरी भौतिक कष्टहरूबाट अप्रभावित रहन सक्ने वातावरण निर्माण गर्न सकेको कुरा बताउनुहुनेछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम श्री श्री राधा माधव चन्द्र भगवान गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले हाम्रो महान गौडी आचार्य परम्पराका सम्पूर्ण महानतम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले पुरै संसारमा कृष्ण भक्तिको माध्यमबाट हामीलाई बुझाइदिनु भयो कि जे पनि हुन्छ भगवानको कृपाले हुन्छ, तर त्यसलाई अनुभव गर्न सक्यो भने बेडा पार हुन्छ, त्यहीँनिर खुट्टो खुस्किहाल्छ। यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। वास्तवमा यो प्रवचन म आफ्नो शुद्धिकरणको लागि प्रस्तुत गर्दैछु। मेरा अनुभवले हजुरहरूलाई केही फाइदा पुग्यो भने त्यो मेरो सौभाग्य हुनेछ। कहिलेकाहीँ मेरा अनुभव हजुरहरूको लागि कटु पनि हुनसक्छ, घोच्न सक्छ। त्यस्तो हो भने चाहिँ यसलाई पनि आउँदो रहेछ भने क्षमा गरिदिनु होला। हरे कृष्ण। यहाँ कर्दम देवहूतिको विवाह प्रसङ्ग चलिरहेको छ र श्रील प्रभुपादको तात्पर्य एकदमै छोटो छ तर एकदम गहिरो पनि छ। फेरि हेर्दा एकदम छोटो एकैछिनमा सकेको जस्तो लाग्छ कि भौतिक जगतमा व्यक्तिहरू त्रितापले तडपिरहेका हुन्छन्, हैन? तर कृष्ण भावना चाहिँ त्यो प्रतिरोधात्मक औषधि हो। मानिसले कृष्ण भावनालाई ग्रहण गर्ने बित्तिकै उसका भौतिक कष्टहरू नष्ट हुन्छन् भन्ने होइन, तर यदि कसैले कृष्ण भावना भावित छ भने कोही भौतिक जगतका कष्टहरू ऊमाथि कुनै असर गर्दैन भनिराख्दाखेरि त हाम्रो कृष्ण भक्तिमा धेरै ठुलो क्वेसन मार्क आयो त फेरि, होइन? हाम्रो त चित्कार निक्लिया निक्लै गर्छ, अब मेरो कति निक्लिन्छ हजुरहरूसँगै उनलाई थाहा भइहाल्छ, होइन? भनेपछि त यहाँ त यत्र चाहिँ के भन्छ, समयसँग बिहान उठेर नाम जप्या त चाहिँ कामै भएन, यस्तो क्वेसन पनि आउँछ। तर अघि पनि त्यहाँ प्रभुजी पढ्दै हुनुहुन्थ्यो, जे जस्तो भए पनि यो प्रभुपादले यो सिस्टम दिनुभएको छ, यसले सबैलाई क्रमिक रूपमा शुद्ध बनाउँदै भक्तिमा उन्नति गर्दै लगिरहेको हुन्छ। यो भौतिक संसारमा अज्ञानको अन्धकारले एकदमै ग्रसित बनाएको छ सबैजनालाई। त्यसले गर्दाखेरि यो अज्ञानका कारणले गर्दाखेरि यत्र तत्र सर्वत्र भगवानको कृपादेखि बाहेक केही पनि छैन। त्यसलाई अनुभव गर्न धेरै गाह्रो छ। अक्षर पढेर त थाहा हुन्छ नि यो त कृपा रहेछ भनेर, तर व्यवहारमा पढ्दाखेरि यो पनि कृपै हो भनेर लिन यस्तो गाह्रो हुन्छ नि। यहाँ लिस्ट छ भक्तहरूको, धेरै लिस्ट छ, लामो लिस्ट छ, हैन? त्यसको अलिकति मात्र हाम्रो जीवनमा पऱ्यो भने त दिमाग खराब हुन्छ, लिनै सक्दैन।
हैन, लिनै नै सक्दैन कि यो भौतिक संसारलाई मायामय जगत भनिन्छ, यो माया हो, हैन। तर जो व्यक्ति यो माया हो, माया हो, माया हो भनेर हुन्छ नि, त्यो आफै मायामा छ क्या, हैन। भगवानले त माया दक्षिण प्रकृति सुयते सचराचरम भन्नुभएको छ नि त। यो माया त हो, तर यसको अध्यक्ष म हो, मद्वारा यो सञ्चालित भइरहेको छ भनेपछि यो सबै मैले गरिरहेको छु, हैन। त्यसलाई अनुभव कसरी गर्ने? हैन, दुई चार दिनको नाम जपाइले अलिअलि साधुसङ्गले हुनेवाला छैन। यसका लागि धेरै ठुलो स्ट्रगल गर्नु जरुरी छ, धेरै ठुलो, हैन। भगवानले नै गरेको हो र यो मेरै लागि हो, मेरो फाइदाको लागि। कसरी? भरि सभामा द्रौपदीले त्यहाँ नाङ्गै पार्न लागिरहेको छ कि, विचार गर्नुहोस् न, कसरी भगवानको कृपा गर्ने? भगवान उसलाई पूर्ण रूपमा शरणागत बनाउन चाहँदै हुनुहुन्थ्यो नि। हृदय पत्रीले उदाहरण दिनुहुन्छ, त्यो दाँतले साडी टोकेर हात दुईटा उठाउन्जेलसम्म पनि आएकै होइन, आएकै होइन क्या। विचार गर्नुहोस् त, जब त्यो दाँतले पनि साडी छोड्नुभयो नि, अनि बल्ल भगवान चाहिँ के भन्छ, यति हतार पनि अब भगवान्ले आफ्नो आफ्नो भक्तको इज्जत बचाउनलाई त्यहाँ बेरिन सुरु गर्नुभयो क्या, साडी अवतार लिएर। विचार गर्नुहोस्, हैन, कस्तो खालको शरणागति चाहिएको होला त, बाफ रे बाफ। अनि हामीलाई लाग्छ कि प्रभु 5 वर्ष भइसक्यो, अब त आइसक्नु पर्ने हो, होइन, 10 वर्ष भइसक्यो, कतिको त 20 हुन्छ, कतिको 25 हुन्छ, आइसक्नु पर्ने हो। तर जब परीक्षा आउँछ नि, रिजल्ट आएपछि त अब के भन्नु, मैले रातभरि पढेर गएको थिएँ भन्न पाइयो, सबै कण्ठै पारेको थिएँ भन्न पाइयो, रिजल्ट आइसक्यो कि अब, होइन। भक्ति शास्त्रीमा हामीलाई क्वेसनहरू आउँछ, क्वेसनहरू त सबैको एन्सर आउँछ जस्तो लाग्छ क्या। अनि जब इक्जाममा गयो त ल लेख्न हातै चल्दैन त, यसको एन्सर त कहाँ गयो त अब, हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामी जुन हिसाबले सोचिरहेछौँ सजिलो सरल छ, तर त्यति सजिलो चाहिँ रहेनछ भन्ने कुरो अनुभव भइरहेछ। हेर्दा कस्तो सरल छ नि, आयो नाच्दै भयो, प्रसाद खाइदिए भयो, होइन, अलिअलि सेवा गर्दै भयो, तर त्यसमा कन्सियसनेस चेतनालाई कसरी माथि लैजानुपर्छ। फेरि यो भौतिक संसारमा जुन अज्ञानले चाहिँ के भन्छ ढाकिएको छ, त्यो अज्ञानबाट बाहिर निक्लिनलाई चाहिँ कति गाह्रो छ। हेर्दा सजिलै नै छ। अज्ञान तमर नाम कहिए कैतव, धर्म अर्थ काम मोक्ष वाञ्छादि सब। हेर्नुहोस्, चतुर्थ पुरुषार्थ, त्यसमा वाञ्छा भनेको डिजायर, सब कैतव धोका हुने, तार मध्ये मोक्ष वाञ्छा कैतव प्रधान, यहाँ हैते कृष्ण भक्ति है अन्तर्ध्यान। एकदमै डेन्जर कुरो। कुनै पनि इच्छा बाँकी छ, कुनै पनि इच्छा बाँकी छ भने, हैन, मोक्ष नै पाउने चाहिँ इच्छा छ भने पनि चाहिँ के भन्छ, त्यसले के गर्छ अरे, कृष्ण भक्तिलाई अन्तर्ध्यान गर्छ। टक्क धोती तिलक गोपी ड्रेस सबै छ, हैन, तर कृष्ण भक्ति अन्तर्ध्यान गर्ने सामर्थ्य राख्छ यो डिजायरले गर्दाखेरि। यहाँ कुनै पनि इच्छा हुन्छ भने भगवानको प्रसन्नताको लागि हुनु पर्यो। म र मेरो आउने बित्तिकै त्यसले के गर्यो, क्रमिक रूपमा कृष्ण भक्ति अन्तर्ध्यान भएको अवस्था हुन्छ। अब चोइस हामीसँग छ, हैन, यो मायालाई अन्तर्ध्यान पार्ने हो कि हाम्रो हृदयमा भएको अनर्थलाई अन्तर्ध्यान पार्ने हो कि कृष्ण भक्तिलाई अन्तर्ध्यान पार्ने हो, हामीसँग चाहिँ चोइस छ हामीसँग। हो, त्यसले गर्दाखेरि यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। यहाँ हर चिजमा भगवानको कृपा मात्र छ र भक्ति गरेको छ कि छैन, भक्त हो कि होइन, त्यसबाट थाहा भइहाल्छ। भक्तले के गर्छ अरे, हर चिजलाई भगवानको चाहिँ के भन्छ, कृपाको रूपमा लिन सक्छ। तर हामी नवशिकारो अवस्थामा छौँ, हामी त हो यसको त नाकै कुचाइदिनु पायो हुन्थ्यो, यसले त मलाई यस्तो भन्यो भन्न सुरु गरिहाल्छ। यो व्यक्तिले गर्दा हो, होइन। बोल्न मात्रै सहिलो हो, प्रवचन दिन मात्रै सहिलो, आफूलाई परिस्थिति धेरै गाह्रो हुन्छ। त्यो व्यक्तिले हामीलाई हाम्रो कर्म बोकेर हामीसँग ल्याइदिएछ, त्यसलाई कति गाह्रो भयो होला सोध्छ हामीले हाम्रो तर्फबाट, मलाई यति गाह्रो भइरहेछ, मलाई यो किन कष्ट दिइरहेको, होइन, यसको कारणले हो, तर सबै त मेरै कर्मको कारणले भइरहेको हो नि। श्रीमद् भागवतमा चर्चा आउँछ, धर्मले के चाहिँ के भन्छ, दोष दिनुभयो त कलिलाई? दिनु भएन नि त।
किन अधर्मको व्याख्या गर्न चाहनु भएन, होइन? तर हामी त अधर्मको होइन चाहिँ अपराध हुन्छ भने थाहा पाउँदा थाहा पाउँदै पनि पुरुषार्थको रूपमा चाहिँ के भन्छ, अथवा म सधैँ ठिक छु भन्नेको रूपमा अपराधलाई हामीले चाहिँ के भन्छ अगाडि बढाइरहेको हुन्छ, होइन? डरै लाग्दैन, डरै लाग्दैन। प्रभुपाद भन्नुहुन्थ्यो नि, यी मेरा शिष्यहरू मायाबाट डराउँदै डराउँदैन, किन त्यो मायाको के हुनसक्छ थाहा नै छैन, बिचरा भर्खर नवशिकारो अवस्थामा छ नि। हो, त्यसले गर्दाखेरि यो कुरो एकदमै बुझ्नु जरुरी छ। एकचोटि कथा सुनेको थिएँ मैले वृन्दावनमा उडिया बाबाको। भागवतको व्यासमा दुष्टहरूले उहाँको टाउकोमा छुरा प्रहार गरिदिए, गाडिदिए टाउकोमा छुरा छट। उहाँ त्यो व्यासबाट उठ्नै उठ्नु भएन, तिनै शरीर छोडिदिनु भयो। भगवान्को इच्छै इच्छा त मैले के गर्ने, होइन? हामीले भए केही सिक्न लाए त्यही जुन ग्रन्थ थियो त्यसैले पनि एकचोटि हिर्काएर ट्राई गर्थ्यो होला आफू बच्ने, होइन? अब अरू त यहाँ व्यास छैन, अरू के हुन्छ र, हतियार केही हुँदैन। तर अहिले टाउकैमा ल्याएर चाहिँ के भन्छ छुरा रोपिँदाखेरि पनि मैले सहस्र स्वीकार्नुभयो, त्यहीँबाट उहाँ भगवत धाम गइदिनु भयो, हेर्नुहोस् है। र अर्को एउटा कथा सुनेको थिएँ मैले कि मथुरामा एउटा गल्ली छ, होइन, गल्ली छ, त्यो चाहिँ के भन्छ किल गल्ली भन्छ, होइन, गल्ली छ। र त्यहाँको कथा सुनिराख्दाखेरि त्यो पनि बडो विचित्र थियो कि जुन अकबरको समयमा अकबर त्यहाँ आइराख्दाखेरि एकजना साधु नाम जप गरेर बसिरहनु भएको थियो। अब फेरि साधुहरू हेर्दाखेरि चाहिँ के भन्छ, एक हिसाबले त पागलै जस्ता हुन्छन्, अनि नबुझ्ने मान्छेले त यो नाटक गरेर आँखा बन्द गरेर चाहिँ हरे कृष्ण हरे कृष्ण भनेर चाहिँ यसले के का कृष्ण देख्छ, होइन? त्यही त हो। र अब अकबर आएको छ, वास्तै छैन, नाम जप्या जपै छ, ओहो यो चाहिँ के भन्छ ढोङ्गी फुर्ती लाउँछ, यसले नाम जप गरेर भक्त भनेर देखाउँछ, होइन? यत्रो चाहिँ ठुलो मान्छे आइरहेको छ, चाहिँ उठेर प्रणाम गर्नु पर्दैन, यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, टाउकोमा किला ठोक्दैन। सैनिकहरूको के काम, अब महाराजले आदेश दिएको टाउकोमा गएर डङ डङ किला ठोकिदिन्छ, यहाँ निक्लिन्छ छुट्टो किला। नाम जप गरेर आनन्दले कृष्ण चिन्तनमा बसिरहेको नाम निक्लिने किला देखेपछि हो यहाँ त दुष्टहरूले त आरोग्य काम गरिसकेका छन्। तर उहाँ भगवानको भक्तिमा यति रत हुनुहुन्थ्यो, उहाँ यति उच्च लेभलमा हुनुहुन्थ्यो कि त्यो किलालाई नै शरीरमै गायब गरिदिनुहुन्छ। त्यसपछि त चाहिँ आएर अब चरण समातिहाल्छ, अब त पर्यो फसाद, धेरैचोटि उसले भोगिसकेका छ साधु सन्तलाई चलाएर, अब शराब त पाइने भयो, होइन महाराज शराब नदिनुहोस्, ठुलो गल्ती भयो मबाट, होइन। साधुले भन्नुहोस् एउटा शर्तमा, आइन्दादेखि नाम जप गर्ने साधुहरूसँग कहिले पनि पङ्गा लिँदैनस् भन् पहिला, अनि मात्र तँलाई छोड्छु, होइन भने त शराब दिन्छु, हेर्नुहोस् है। त्यसपछि उसले चाहिँ बाचा गर्यो, किनभने पहिला धेरैचोटि भोगिसकेका छ। हो, त्यसले गर्दाखेरि यी भक्तहरू हेर्दा साधारण देखिन्छन्, एकदमै साधारण देखिन्छन्, होइन, तर असाधारण क्षमता छ कि भक्तहरूमा, होइन। त्यो बुझ्नलाई एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हिजो भागवत सुनिराख्दाखेरि कस्तो गाह्रो भइरहेको थियो कि गोलीका गोली लागिरहेको थियो, होइन। अब कसलाई लाग्यो लागेन। प्रभुजीले भन्नुभयो त्यो मलाई नि जसरी त हरिनाम नजाने है, अनुभव भयो, हामी पनि हरिनाम गरिरहेको हुन्छ, होइन। बाटो हिँड्ने मान्छे टुवा परेर हिँड्छ, ताली पनि बजाउँदैन क्या, भनेपछि त्यो मलामी गएको हो क्या, हरिनाम होइन। उसलाई उत्साह नै आएन त, हामी चिच्याइरहेको छ, उफ्रिरहेछ, तर त्यो देख्ने मान्छेलाई केही फरक नै परेको छैन। तर हिजो 5 तला माथि पनि ताली बजाइरहेको थियो कि, त्यो 5 वर्षको बच्चाले पनि ताली बजाइरहेको थियो भनेपछि त्यो पक्का हरिनाम भइरहेछ, त्यहाँ केही उत्साह इनर्जी छ कि, होइन, उत्साह इनर्जी छ। तर अब टाढाबाट हेर्दा त यो पागल बौलाइरहेछ, काम छैन बाटो, बिहान बिहान शीतलहरमा उफ्रिरहेछ, होइन। त्यही त हो नि, होइन। कुकुरलाई देख्यो भने नाम दिन खोजिरहेको छ, जसलाई देख्यो भने नाम दिन खोजिरहेको छ, यो ठुलो शुद्ध महात्मा भयो कि, होइन, फुर्ती लाएर हुन्छ भने जस्तो हुन्छ नि त, हेर्दाखेरि त त्यही हुन्छ। तर त्यो चुरोट खाने मान्छे होस् कि जस्तो सुकै चाहिँ के भन्छ पुरा मैलो डुङडुङ गनाउने मान्छे होस् कि, सबैले लगेर चाहिँ के भन्छ हरिनाम दिइरहेको छ भनेपछि त्यसका लागि कत्रो ठुलो हृदय चाहिन्छ, विचार गर्नुहोस्। हामीलाई त पहिल्यै कन्भिन्स हुन्छ कि यसले चाहिँ लिँदैन, यसमा योग्यता छैन, होइन, यसले सक्दैन लिनलाई, होइन, मैले दिए पनि यसले लिँदैन, यसले प्रतिवाद गर्छ। तर त्यहाँ त सबैलाई कसैको योग्यता नहेरिकन वितरण भइरहेको थियो नि त होइन, होइन। भनेपछि अब चाहिँ त्यत्रो टाइमदेखि हरिनाम त गरिरहेछ, त्यो त मलाई पनि गएको जस्तो भयो, होइन, त गोली लाग्छ कि लाग्दैन?
लाग्छ त, होइन? हो, त्यसले गर्दाखेरि यो कुरो विचार गर्नुपर्छ, यो कुरो विचार गर्नुपर्छ। यी सबै हाम्रा लागि कृपा दिइराखौँ भगवान्ले, होइन? झसङ्ग त्यो चाहिँ के भन्छ, ए तिमीहरूले गरिरहेछौ, अझ अझ लेभल बढाउनु पर्यो, भएन, दिनु पर्यो सबैलाई। त्यो हरिनाम गर्दाखेरि चाहिँ के भन्छ, त्यो व्यक्तिलाई थाहा हुनु पर्यो कि यो मेरै लागि आएका हुन् यिनीहरू, त्यही फिल गरेर नाचिरहेको थिए नि त तिनीहरू, त्यही फिल गरेर नाचे यो मेरै लागि आएका हुन् भनेर, होइन? हो, त्यसले गर्दाखेरि त्यो हिसाबको चाहिँ के भन्छ प्रस्तुतिकरण हुनु पर्यो नि त, होइन? तर बाहिरबाट हेर्दाखेरि चाहिँ ए कामै नपाएर आएको जस्तो हुन्छ कि हुँदैन? हो, त्यसले गर्दाखेरि भगवान्को वैष्णवी र क्रिया मुद्रा विज्ञ नबुझाए थाहा नै हुँदैन कुन लेभलको गरिरहेछ, कुन लेभलको नाम जप गरिरहेछ, कुन लेभलको सेवा गरिरहेछ, उसको हृदयमा कृष्णको प्रति कति प्रेम छ। कहिलेकाहीँ भक्तले बाहिर देखाउँदैनन् पनि, फेरि हेर्दाखेरि साधारणै व्यक्ति जस्तो देखिन्छन्, के भन्छ कर्मिक व्यक्तिले जस्तो व्यवहार गरेर आउँछन्, तर भित्र त्यो चाहिँ कृष्ण प्रेम यसरी चाहिँ गाढा बनाएर राखिरहेको हुन्छ नि, होइन? सबै अवस्थामा नदेखाउन सक्छन्। हुन त व्यवहारेन जयन्ते फलेन परिचयते भन्छन्, उसको त भित्र बाहिर देखिन पर्थ्यो त, तर कहिलेकाहीँ लुकाएर राखिदिन्छन्, होइन? भगवान् बडो विचित्र हुनुहुन्छ। अनि त्यो गर्दाखेरि हामी झुक्किन्छ, हामी झुक्किन्छ। त्यसले गर्दा यो एकदमै विचार गर्नुपर्नेछ, एकदमै विचार गर्नुपर्नेछ। र भगवानको नामको जपले नै यो सबै कुराहरू अनुभव गर्न सिकाउँछ, सक्ने बनाउँछ व्यक्तिलाई भगवानको नामको जपले। र साधना कसरी गरिरहेको छ, नाम जप कसरी गरिरहेको छ, किनभने यो मन त भाग्नेवालै छ नि, होइन? मन त भाग्नेवालै छ। र हामीलाई के भ्रम हुन्छ भन्दाखेरि ठिक छ, भगवानमा त नाम लागेको छैन, संसारमा लागेको छ त, संसारमा पनि लागेको छैन, लागेपछि किन दौडिरहन्छ? मन कसैमा लागेको त स्थिर भएर बस्नुपर्ने हो नि त। दौड्या दौडै छ, दौड्या दौडै छ, माला जप्दाखेरि त चाहिँ कस्ता कस्ता प्लानिङ आउँछ, ओहो हो, पुरै चाहिँ के भन्छ यस्तो यस्तो प्लानिङ हुन्छ, यस्ता यस्ता स्टोरी फिल्म बनायो भने कति हिट हुन्छ होला त्यो फिल्म, सबै निक्लिन्छ हेर्नुहोस् है। तर न संसारमा लागेको छ न भगवान्मा लागेको छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो मनलाई होइन कमसेकम भगवान्मा लाउने मार्ग दिनुभएको छ श्रील प्रभुपादले, त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नु जरुरी छ, त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नु जरुरी छ। तर अब भक्तलाई त्रितापले सताउँदैन भन्नुहुन्छ, यहाँ त फेरि चाहिँ के भन्छ टाउकाबाट किला ठोकेको उदाहरण पनि दिनुहुन्छ, होइन? तर कृष्ण भक्तिको त सुन्दरता हेर्नुहोस् न, त्यस्तो हुँदा पनि वास्तै छैन क्या, केही फरक नै परेको छैन। यहाँ हामीलाई कमिलाले टोक्यो भने नाम जप हुँदैन अहिले, हेर्नुहोस् म आफ्नो अनुभव सुनाइरहेको छु। त्यो एकछिन बस्न पऱ्यो भने त्यो खुट्टा दुखेर ओहो मनले उठ्न उठ उठ यसो हिँडेर घर पऱ्यो, एक्सर्साइज पनि हुन्छ होइन। यस्तो यस्तो चाहिँ के भन्छ उसलाई दिन्छ होइन, स्याम्पल दिन्छ नि उसले, ओहो यस्तो यस्तो तर्क दिन्छ नि होइन। नाम जप्नु बरु एकछिन पछि गरे हुन्छ नि होइन, यो सेवा पछि गरे हुन्छ नि, यति उसले चाहिँ के भन्छ उ गरेर आउँछ। तर त्यो जबरजस्ती उसलाई चाहिँ के भन्छ बसमा गर्नु जरुरी छ। त पहिला सुन्न, नाम सुन होइन। तर चाहिँ के भन्छ एकचोटि उसले नाम सुन्यो भने छ नि होइन, सुन्ने कोसिस मात्र गर्यो भने 2 घन्टा होस् 3 घन्टा होस् त्यो आसनबाट उठेछ भने भन्नुहोस् न, मान्छे उठ्दै उठ्दैन। त्यो उठ्यो किन भन्दाखेरि त्यो मन दौडिया दौडैछ क्या, दौड्या दौडेछ। त्यहाँ घरमा चाहिँ के भन्छ के सब्जी बनाउने, सब्जी किनेकै छैन, यो भइरहेछ त्यो भइरहेछ होइन, दिउँसोको यो प्रोग्राम छ, यहाँ छ त्यहाँ छ भन्दा भन्दै खत्तम हुन्छ। हो, त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्छ। र अब हामीले आफैले आफैलाई चेक गर्ने बेला आइसकेको छ कि अहिले त्यहाँ अल्टर खोलिराख्दाखेरि हामी राधा माधव चन्द्रलाई फोटोमा दर्शन गर्छौँ, जगन्नाथ बलदेव सुभद्रा मैया हुनुहुन्छ, परम दयालु निताई चैतन्य हुनुहुन्छ होइन। त्यो विग्रह मात्र हो कि साक्षात् भगवान त्यहाँ विराजमान हुनुहुन्छ होइन। विग्रह मात्रै देखे पनि हुन्थ्यो होइन। यहाँ त्यो पुजारीले त्यो पगरी लाखै मिलेन, हेर्न कस्तो त्यति त हेर्न याद गर्नु पर्थ्यो नि होइन। कमसेकम त्यो मुकुट लाउँदा मिलाउनु पर्थ्यो नि, त्यो भगवान्को त्यो कपाल यहाँ हाले त्यो नक्कली कपाल पनि यहाँ आइरहेछ, बाहिर आइरहेछ होइन। त्यहाँ कमेन्ट सुरु भइहाल्छ हेर्नुहोस् न। तर जो साँच्चीकै नाम जपिरहेको छ उसका लागि चाहिँ के भन्छ त्यो दर्शन गर्ने तरिकै अर्कै हुन्छ होइन। यहाँ भगवान्को अगाडि उभिँदाखेरिको उपस्थिति नै अर्कै हुन्छ।
यदि त्यहाँ भगवान भएको अनुभव भइरहे भए जिन्दगीमा कहिले टेम्पल हलमा बसेर कसैको निन्दा गर्थ्यो होला, होइन? भगवानको कुरै छोडिदिनुहोस्, त्यहाँ चाहिँ के भन्छ, अहिले नेपालको प्रधानमन्त्रीलाई त्यहाँ भित्र एकछिन राख्ने हो भने पनि बोल्दाखेरि पनि चाहिँ एकदम सावधान हुन्छ, त्यो आवाजले डिस्टर्ब होला भनेर व्यक्ति राख्दाखेरि। यहाँ भगवानको कुरा भइरहेछ, अनि आफ्नो व्यवहार त आफैले चेक गर्नु पऱ्यो नि त, होइन? कसरी इन्ट्री हुन्छ टेम्पल हलमा, दण्डवत कसरी भइरहेछ, कुरा कसरी भइरहेछ, तर त्यहाँ त भगवान हुनुहुन्छ नि। भनेपछि नाम जप्न अझै बाँकी छ, अझै त्यो अनुभव गर्न बाँकी छ, अझै अनुभव गर्न बाँकी छ। भनेपछि यो सबै भगवानको कृपा हो भनेर कहाँ अब कति त्यो त कति टाढा पुगिसक्यो क्या, सबै भगवानको कृपा हो भन्नको लागि। र जो मान्छे भगवानको भक्तिमा रत छ उसलाई यो त्रितापले छुँदै छुँदैन। किन भन्दाखेरि त्योभन्दा यहाँ कडा कडा आउँदा त उसलाई वास्ता भएको छैन, मतलबै भएको छैन उसलाई, होइन? एकचोटि वृन्दावनको एउटा घटना कि एकजना भक्त भगवानको दर्शन गरिरहनु भएको थियो। भगवानको जसले दर्शन गर्छ यो त भौतिक संसारमा कहाँ हुन्छ, उसलाई त केही पनि थाहा नै हुँदैन। र त्यहाँ कुनै प्रान्तको महारानी भगवानलाई दर्शन गर्न आउने भएपछि त अब यहाँ सब हटाउँछ, उसलाई ताने पनि वास्ता छैन, ऊ हेरे हेरे टुवा परेर होइन, पागल नाटक गर्छ भक्त भनेर, होइन? बोलाउँदा त सुन्नुपर्छ नि, सुन्दै सुन्दैन क्या, सुन्दै सुन्दैन। साँच्ची जो नाम जपिरा हुन्छ नि, साँच्चीको नाम जपिरा हुन्छ नि, सुन्दै सुन्दैन। उदाहरण दिउँ, नाम त भन्दिनँ भक्तको, कोही बेलामा जब गरेर बसिरहेको थिएँ कोही भक्तसँग, 3 घन्टी आयो मोबाइलमा फुल रिङ, होइन? यहाँ मोबाइल छ, यहाँ जब गरिरहेको छ, 3 घन्टी फुल रिङ आयो। अब प्रभु भन्दा त सुनिन्छ, 3 घन्टा टिन टिन घन्टी बज्दा 3 चोटि फुल रिङ आउँदा थाहा हुन्छ कि हुँदैन, होइन? नामै जपे नि हरे कृष्ण हरे कृष्ण भने आँखा गइहाल्छ, केही न केही बडी ल्याङ्ग्वेजले थाहा हुन्छ, तर भक्तलाई थाहा नै भएन क्या, नाम जपेको जपे छन्, थाहा नै भएन। त्यो कसरी प्रमाणित भयो भनेपछि उहाँको त्यो स्वरमाला सकेपछि पनि उहाँले त्यो चाहिँ के भन्छ मोबाइल चेक गर्नु भएन क्या, ए अघि फोन आएको थियो चेक गर्नुपर्ने थियो नि त, होइन? कसको इमर्जेन्सी कल हो कि 3 चोटि फोन आएको छ, थाहा नै छैन। आफ्नो कार्यमा लागे त्यो फोनै चेक गरेनन् क्या, भनेपछि त प्रमाणित भयो नि त, होइन? मुखबाट नाम निक्लेको निक्लेको छ, घन्टी बजेको बजेको छ, थाहा नै छैन भक्तलाई। यार म त त्यहाँ हेरेको हेरेँ सक, म चाहिँ कुन बेला उठाउनुहुन्छ भने हेरेर गइरहेको छु नाम रोकेर, होइन? भक्त नाम जप्या जपेछन् थाहा नै छैन। यस्तो पनि हुन्छ, हेर्नुहोस् है, होइन? अब यो त गफै दिएको जस्तो हुन्छ, यो त प्र्याक्टिकल होइन प्रभु, यस्तो त हुनै सक्दैन। भयो कि मेरै अगाडि भयो, म हेरेको हेरैमै, होइन? हामीलाई त अलिकति हावा आउँदा पनि त्यो ढोकाको त्यसले आँखा गइहाल्छ, चिसो आयो भन्ने बित्तिकै। कोही भक्तले नाम जप्दा अलिक ठुलो स्वरले बोल नाम जप गऱ्यो भने यसो मुन्टो गइहाल्छ, तर यहाँ के पनि गएको छैन क्या, घन्टी बजेको बजेछ, नाम चलेको चलेछ, मुखबाट नाम निक्ले निक्लेछ, कसरी निदाउनु मान्छे? निद्रा आयो नि उठ्छ हाम्रो घन्टी फोन आएपछि, होइन? यहाँ भागवतम भइरहेछ, नाम जप भइरहेछ, यहीँ भित्रबाट हलो गर्दै जान्छन् भक्तहरू, बाहिर गएर उठाउनु पर्छ भन्ने पनि थाहा हुँदैन, होइन? होइन, नाम जपेको जपै हुनुहुन्छ, घन्टी बजेको थाहा नै छैन क्या उहाँलाई, हेर्नुहोस् है। त्यस्तै यहाँ के हो, भक्त भगवान्को दर्शन गरिरहनु भएको थियो, भगवान्कै दर्शन गरिरहनु भएको थियो। पुजारी छक्क पऱ्यो, सबजना आएर बोलाइसके, महारानी आउनेवाला छ दर्शन गर्नलाई, छोड्दै छोड्दैन, होइन? पुजारीको पालो झापड दियो त्यो भित्रैबाट, तँलाई नाटक गर्छस् भनेर गाला डामै बस्ने, डाम बस्छ नि त्यसको निर गएपछि, होइन? थाहा नै छैन बिचरालाई। ओहो भगवान्ले कस्तो राम्रो दर्शन दिनु भनेर ऊ गइदियो। महारानी पनि आएर दर्शन गरेर गइदिन्, होइन? जसै महारानी त्यो ढोकाबाट बाहिर निक्लिन्, पुजारीको जिउमा गलित कुष्ठ सुरु भयो। अब पुरा पीडा, होइन? अङ्ग गल्न सुरु गर्यो। हेर्नुहोस्, अङ्ग गल्न सुरु गर्यो है। अनेक अनेक चाहिँ के भन्छ वैद्य देखाए, के के गरे, केही सिप लागेन। साधु सन्तसँग सोद्धाखेरि वैष्णव अपराध गर्यो कि? म त पुजारी हो, कहाँ वैष्णव अपराध गर्छु मैले, मलाई थाहा छैन वैष्णव अपराध गर्नुहुन्न भनेर, एकदम सावधान छु। वैष्णव अपराध गर्न त उसलाई वैष्णव देख्नु पर्यो नि त, अनि पो अपराध हुन्छ, उसलाई भक्तै देखेको छैन, हैन, उसको दोष देखिरहेको छ, कसरी त्यो वैष्णवहरू अपराध हुनलाई। त्यसपछि धेरै घोर्रिएपछि एकजना भक्त जो भगवानको दर्शन गरिरहेको थियो उसलाई झापड लगाएको थियो, हैन, हो उसले गइहाल अब क्षमा माग, अर्को उपाय छैन, क्षमा माग, हैन। र गएर जब क्षमा माग्यो अनि बल्ल चाहिँ के भन्छ, ऊ भक्तलाई त मतलबै छैन बिचरा, उसको झापडको मतलबै छैन, ऊ त भगवानको दर्शनमा रत छ, उसले त भगवानको दर्शन गरिरहेछ। त्यसपछि अनि बल्ल उसलाई चाहिँ के भन्छ, त्यो अपराधबाट क्षमा भयो हेर्नुहोस् है। अनि उसलाई क्षमा दिन अप्ठ्यारै छैन नि, किनभने उसलाई त त्यो उसको झापडको मतलबै छैन कि, अनुभव, ऊ त भगवानको दर्शनै मस्त छ त। हो, त्यसले गर्दाखेरि यो यति चाहिँ के भन्छ डेन्जर कुरो छ हेर्नुहोस् है। हर कुरोमा भगवानको कृपा देख्नलाई साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। यस्ता यस्ता उदाहरण छन् कि चाहिँ के भन्छ, द्रौपदीको उदाहरण हेर्नुहोस्, अर्जुनको उदाहरण हेर्नुहोस्, कति गाह्रो भयो अर्जुनलाई, हैन, पूर्ण रूपमा चाहिँ के भन्छ भगवानको आज्ञा पालन गर्नलाई यस्तो हृदय विदारक स्थितिमा राखिदिनु भयो। र जब उसले चाहिँ के भन्छ यो सम्पूर्ण कुरो भगवानले द्वारा नै भइरहेको छ र मेरो ड्युटी भनेको करिष्य वचनम तब, जे भनेको त्यही मान्ने हो। त्यो मनाउनको लागि भगवानले अर्जुनलाई रातको निन्द्रा नै दिनको भोग बनाउनु भयो कि भएन? प्रहलादको त बाउ नै दुश्मन भयो के, अरू दुश्मन गर्ने, अरूले खुट्टा तान्ने, अरूले गाली गर्ने छुट्टै कुरो हो के, घरमा बाउ नै दुश्मन भयो के। र भगवान यस्तै भएर त त्रिभङ्ग यस्तो टेढो हुनुहुन्छ नि, यस्तो टेढो हुनुहुन्छ नि, जो व्यक्तिबाट घोच्दाखेरि चाहिँ के भन्छ चित्कार निक्लिन्छ, यसले चाहिँ इग्नोर गर्न सक्दैन, त्यहीबाट घोचाउनुहुन्छ कि, हैन। जुन दिनसम्म ऐया भन्छ त्यो दिनसम्म घोचेको घोचै हो कि, ऐया भन्न छोडेपछि मात्रै छोड्ने हो, अब चाहिँ सुध्रेछ भनेर, हैन। र यहाँ त भक्तिमा भक्तहरू पठाउनुहुन्छ, अब के गर्ने, अनुहार नहेर्ने कि हैन, भाग्ने भने कहाँ भाग्ने, ठाउँ कहाँ छ, भक्ति यो भक्ति छोडेर भाग्ने, त्यो व्यक्ति अगाडि लिएर आउनुहुन्छ कि त्यसलाई चाहिँ के भन्छ छोड्नै सकिँदैन। अनि उसले आफ्नो कार्य सुरु गर्छ, अनि हामी चाहिँ आफ्नो कर्मलाई होइन त्यो व्यक्तिलाई दोष दिएर आउँछौँ, त्यो व्यक्तिलाई दोष दिएर आउँछौँ। हो, त्यसले गर्दाखेरि जो व्यक्ति भगवानको भक्तिमा लागेको छ उसलाई यो भौतिक संसारको केहीले पनि छुँदैन। किन भन्दाखेरि उसलाई त्योभन्दा कडा कडा दिनुहुन्छ भगवान्ले, एकदम कडा कडा डोज दिनुहुन्छ। र श्रील प्रभुपादको जीवनमा पनि हामीले हेर्न सक्छौँ कि श्रील प्रभुपाद जहिले पनि यो श्लोका 10 88 8 यो श्लोका सम्झेर के गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो श्रील प्रभुपाद। यस्याह अनुगृह्णामि हरिष्ये तद्धनम शनै, यो श्लोका सम्झेर प्रभुपाद हाँस्नुहुन्थ्यो क्या। हैन, यस्तो चाहिँ के भन्छ मार्केटिङ गरे मान्छे भुक्का बनाइदिनुहुन्छ, हैन, भुक्का के भुक्का, पैसै छैन, विचार गर्नुहोस्, हैन। श्रीमती त्यस्तै दिनुहुन्छ, हैन, कतैबाट सहयोग नगर्ने, सहयोग नै छैन केही पनि भक्तिमा अगाडि बढ्नको लागि। घरमा सत्सङ्ग प्रोग्राम भित्र गएर बसिदिनुहुन्छ, हैन, त्यस्तो स्थिति छ। कम्पनी खोल्यो फ्लप भइहाल्छ, हैन। यता चाहिँ के भन्छ डोनेसन माग्न जाउँ दिँदै दिँदैनन्, हैन, दिँदै दिँदैनन् क्या। र श्रील प्रभुपाद त्यो आफै टाइपिङ गरेर आफै प्रुफ रिडिङ गरेर एउटै कुरोलाई 100 चोटि पढ। र एकचोटि घटना सुनाउनु भएको थियो, जब श्रील प्रभुपाद प्रिन्टिङ प्रेसमा पुग्नुहुन्छ, उहाँको त्यो मलिन अनुहार देखेर त्यो प्रिन्टिङ प्रेसको मान्छेले साहुजीले सोध्नुहुन्छ, स्वामीजी प्रसाद पाउनुभयो भन्दा प्रभुपाद बोल्नुहुन्न कि कैयौँ दिन भइसक्यो खाएकै छैन, के भन्ने अब, पाइला धन्न चलिरहेको छ भगवानको कृपा आशीर्वादले। र प्रभुपाद चुप्प लाएर बसेपछि उनले केही प्रभुपादलाई खाने मिल्ने कुरा केही व्यवस्था गर्छन् र प्रभुपादले चाहिँ के भन्छ त्यो ग्रहण गर्नुहुन्छ। हेर्नुहोस् है, कोहीले 5 रुपियाँ दिन्छु भनेर 3 घन्टा चाहिँ घाममा उभ्याउँछन्, होइन, कहिले चाहिँ के भन्छ त्यो साँडीले हानिदिन्छ, कहिले बाटोमा त्यत्तिकै फेन्टबाट ढल्नुपर्छ। हेर्नुहोस् है, अब यो चिजलाई कसरी कृपाको रूपमा लिने क्या? यदि त्यो कृपा थिएन भने संसारमा जगतमा कसरी प्रचार भयो, क्वेसन त्यहाँ छ त, होइन। त्यसले गर्दाखेरि आफ्नो भक्तलाई तयार पार्नको लागि भगवान्ले जुन लेभलको भक्तिमा अगाडि बढिरहेको छ त्यही लेभलको परीक्षा लिनुहुन्छ, होइन, परीक्षा लिनुहुन्छ। हो, त्यसले गर्दाखेरि हामीले जहिले पनि चाहिँ के भन्छ यो मेरै लागि हो, मेरै उन्नतिको लागि हो, हैन, मेरै उन्नतिको लागि। र चाहिँ के भन्छ, मैले अब पहिला त आध्यात्मिक प्र्याक्टिस थिएन, यहीँ आएपछि हैन कस्ता कस्ता साधु पुरुषहरूलाई चाहिँ के भन्छ भगवान्ले पछाएर दिनुहुन्छ, हैन। र मेरो अनुभव के भन्दाखेरि उठ्यो भने शुद्ध भक्त यहीचोटि भगवत धामको, उठेन भने फेरि मायाको फन्दामा गयो, हैन। र साँच्चीकै भक्तिमा अभ्यास गरिरहेको छ भने उठ्छ, जसरी पनि उठ्छ, जस्तो परिस्थितिमा नि उठ्छ, उठ्छ उठ्छ, ग्यारेन्टी छ। तर उठेन भने चाहिँ नाटक गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो नि त, नाटक गरेर आएको छ भन्ने बुझ्नु पऱ्यो हो। त्यो भएर यो मेरा लागि होस् कि जसुकैको लागि होस्, सबैको लागि त्यही सिस्टम हो, हैन। जुन लेभलको चाहिँ तयारी गर्यो त्यही लेभलको परीक्षा आउँछ, हैन। फेरि हाम्रो सिस्टम पनि त्यही छ, गुरुकुल सिस्टम, सबैलाई एउटै कक्षामा राखेर पढाउँछन्, सबैको अवस्था अनुसारको क्वेसन पेपर दिनुहुन्छ क्या। बस्ने एउटै कक्षामा हो, हैन, एउटै कक्षामा बस्ने हो, सबैजना सँगै बसिरहेको जस्तो हुन्छ, सबैजना सँगै उ गरेर जस्तो हुन्छ, तर सबैको क्वेसन पेपर फरक आएर आउँछ, सबै क्वेसन पेपर फरक आएर आउँछ। र त्यसलाई डिल गर्नु, त्यसलाई क्र्याक गर्नु एकदमै चुनौतीपूर्ण हुन्छ, एकदमै चुनौतीपूर्ण हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू धेरै नै महत्त्वपूर्ण छ। र भगवानका भक्तहरूलाई भगवानले यस्तो धेरै परीक्षाहरू लिनुभएको छ, धेरै परीक्षाहरू लिनुभएको छ। अघि हामीले द्रौपदीको सुनिहाल्यौँ, पाण्डवहरूको पनि हजुरहरूले चाहिँ देखिहाल्नुभयो, होइन, पुरै राज्य गुमेन कि वनवास जानु परेन कि, होइन, सबै अवस्थामा। र त्यो अवस्थामा चाहिँ के भन्छ, कुन्ती महारानी भन्नुहुन्छ विपत्तिको समयमा बल्ल हजुरको स्मरण आइरहेछ, अझ अलिक धेरै दिनुहोस् न, अझ धेरै दिनुहोस् न, होइन। उहाँलाई आफ्नो विपत्तिभन्दा पनि कृष्ण दर्शन लालसा, होइन, भगवानको दर्शनको लालसा, भगवानको स्मरणको लालसा बढी भइरहेको छ कि, बढी भइरहेको छ। त्यसले गर्दाखेरि कुरो त्यहीँ आउँछ कि के भइरहेछ मनमा, चित्तमा के चलिरहेको छ, भगवानको स्मरण आइरहेको छ कि होइन त्यो व्यक्तिप्रति रिस उत्पन्न भइरहेको छ। यो मेरा लागि भगवानले कृपा गरिरहनु भइरहेछ भएको चलिरहेछ कि होइन, मलाई नै किन यो भइरहेको छ, मै मात्रै होइन, त्यो भइरहेछ, त्यो महत्त्वपूर्ण छ। सुदामालाई दरिद्र बनाएर राख्नुभयो भगवानले, हजुरले सुनिरहनु भइरहेको छ। र बलिको त सर्वस्व नै लिनुभयो भगवानले, सर्वस्व नै लिनुभयो, होइन। सुरुमा त चाहिँ के भन्छ, बलि पनि फुर्ती लगाएकै हो, अरे ब्राह्मण कति सन्तोकी ब्राह्मण, म कहाँ मागेपछि अन्त गयो भने त बर्बाद हुन्छ, फेरि बेजत हुन्छ मेरो। जब भगवान्ले त्रिविक्रम रूप धारण गरेर दुई पाइलामा सबै लिनुभयो, भगवान पनि हुङ्कार गर्न सुरु गर्नुभयो, फुर्ती लाउँदैछ त, धेरै ऐश्वर्य छ भने दुई पाइला त पुगेन, अब तेस्रो कहाँ राख्ने भन्दा बलिलाई टेन्सन भइरहेछ। त्यहाँ भगवान्को लीला हेर्नलाई प्रहलाद महाराज हजुरबा आइसक्नुभयो, होइन, हजुरबालाई त्यहाँ प्रणाम गर्ने स्थिति छैन, बन्दी बनाएर राखेको स्थिति छ, होइन। अब भनेअनुसार त गर्न सकेन नि त, सम्पूर्ण कुरो गइसक्यो, त्यहाँ इज्जत लिलाम भइसक्यो, भगवान् त उताबाट हुङ्कार गराउनु भइरहेछ, त्यो थर्डवाला कहाँ राख्ने भन्नु यहाँ छिटो, दुई नै सकिसक्यो अब भनेपछि बलिले अब भन्नुहुन्छ भगवान्लाई, प्रभु दान ठुलो हुन्छ कि दान दिने ठुलो हुन्छ? भन्दा दान दिने ठुलो हुन्छ। कति गुणा? दुई गुणा। ए दुई पाइला भनेपछि म त चार पाइला रहेछु त प्रभु, एक पाइला मेरो शिरमा राख्नु, तिन त फिर्ता दिनुपर्छ नि। अब एक पाइला शिरमा राख्नु किन, अब पुरै समर्पण, अब त केही पनि छैन, सबै ल त्यो शिर दिनु भने त ठट्टा होइन नि त, ल राख्नुहोस् भनेर तिन पाइला फिर्ता गर्नुपर्छ भन्दाखेरि भगवान्लाई के भनिन्छ अरे, वाकपटु बोलेर जित्न सकिँदैन, तर भगवान् दुई चार ठाउँमा बोली बन्द गरिदिएका छन् भक्तले। अब के बोल्ने बलिको अगाडि, भगवान् चुप लागिहाल्नुभयो। तर भगवान्का चरणका चाहिँ के भन्छ त्यो प्रभावले बलि रसातलमा जानुभयो र चाहिँ के भन्छ भगवान् त्यो रसातलमा बलिको चाहिँ के भन्छ राज्यमा द्वारपाल बनेर बस्न तयार हुनुभयो। किन भन्दाखेरि उसले आफ्नो सर्वस्व समर्पण गर्थ्यो भगवान्लाई, सर्वस्व समर्पण। त्यही भएर बलिदान भन्छ नि, होइन। अहिले त बलिदान भने त बोल्न नसक्नेलाई गएर मन्दिरमा लगेर काट्नेलाई बलिदान भन्छ, होइन। बलिदान भनेको सम्पूर्ण कुरो के पनि छ, अहङ्कार के के छ सबै ल के के गर्नुपर्छ गर्नु छ। अब पूर्ण रूपमा शिर झुकाइदियो नि त भगवान्को अगाडि। पहिला त्यही बलि हुङ्कार गरेर बसिरहेको थियो, यत्र ऐश्वर्य छन्, यहाँ छ त्यहाँ छ भनेर।
त्यसले गर्दाखेरि भगवानले यसरी चाहिँ हेर्दाखेरि पुरा हृदय विदारक या बेजतै भएको देखे पनि आफ्नो भक्तको लाई उन्नति गराउनलाई, भक्तिमा अगाडि बढाउनको लागि उसका लागि के आवश्यक छ त्यही नै व्यवस्था गर्नुहुन्छ। र यो सबै कुरो भगवानद्वारा नै भइरहेको, सबै भगवानद्वारा नै भइरहेको, अरूको यसमा कुनै औकात नै छैन। त्यही भएर हर कुरोमा भगवानको चाहिँ के भन्छ, कृपा देख्नु जरुरी छ हर कुरोमा। र यो मन छ नि, मन जब भगवानमा लाग्छ नि त्यसपछि पुग्यो, हेर्नुहोस् है, त्यसपछि उसले यत्र तत्र सर्वत्र चाहिँ के भन्छ, भगवानको उपस्थिति देख्न सुरु गर्छ। अत्यवधि नित्य लीला करे गौर राय, कौन कौन भाग्यवान देखी बढी पाए। हैन, भगवानको जताततै लीला भइरहेको छ, किनभने हृदयमा भगवान हुनुहुन्छ नि, यो संसारको कामना वासना छैन नि त, कामना वासना छैन। र जसको हृदयमा भगवान हुनुहुन्छ, जसको हृदयमा भगवान हुनुहुन्छ उहाँहरूको स्थिति कस्तो हुन्छ त भन्दाखेरि वृन्दावनमा गोपी ध्यानमा बसिरहनु भएको थियो। नारद मुनि आएर सोध्नुभयो, के कृष्णको ध्यान गरेको होइन? गोपी त अब भगवानको प्रेमी भक्त हो, कृष्णको ध्यान, त्यो कृष्णको चाहिँ नाम नलिऊ है तिमी यहाँ आएर, कृष्णको नाम नलिऊ, त्यो यहाँ चाहिँ के भन्छ त्यसको ध्यान गर्नुपर्छ, त्यो यहाँ हृदयमा बस्या भएर कामै गर्न गाह्रो भइसक्यो होइन। जुनसुकै बेला नि चाहिँ सम्झना आगो गर्छ, त्यसलाई हटाउनको लागि ध्यान गरिरहेको छु म यहाँ, ताकि मेरो घरको कार्यहरू सुचारू रूपले सञ्चालन हुन सकोस्। यहाँ आपत परिरहेछ, हेर्नुहोस् है, आपत परिरहेछ भक्तहरूलाई। जो भक्तहरू चाहिँ के भन्छ होइन, चैतन्य महाप्रभुले के भन्नुभयो जब चाहिँ के भन्छ उहाँ चाहिँ गयाबाट फर्केर आएपछि उहाँले त पढाउनु नै भएन। शिष्यहरूले सोध्छन्, जे सोधे पनि सबै कृष्ण नै हो, सबै कृष्ण नै हो। शिष्यहरूले ल अब गुरुजीलाई के हो, जे सोधे नि समाज सोधे पनि कृष्ण होइन, जे सोधे पनि कृष्ण। अब फेरि चाहिँ कसका शिष्य हुन् तिनीहरू? चैतन्य महाप्रभुका, ती पनि विद्वान हुन् होइन। यो त भएन, अब त पढाउनै छोडेपछि के गर्ने भन्दाखेरि कमसेकम गुरुले भने त मान्छन् होला नि, गुरुले भने त मान्छन् होला नि। त्यसपछि गुरुलाई गएर चाहिँ कम्प्लेन गर्नुभयो होइन। गुरुलाई गएर कम्प्लेन गरेपछि निमाई पढाउनु त राम्रो कुरा हो नि होइन, पढाउनु राम्रो कुरा हो। गुरुदेव पढाउनु नराम्रो भनेको होइन मैले। जब म त्यो किताब पल्टाउँछु नि त्यो कालो अक्षरमा मलाई त्यो काले कृष्णको दर्शन हुन्छ क्या, त्यही भएर म त्यो अब अगाडि बढ्नै सक्दिनँ। त्योभन्दा बरु यो सबै पोथीलाई चाहिँ गङ्गामा चाहिँ जल समाधि दिएपछि आनन्द भयो। अब होइन, यस्तो चाहिँ उत्कट विरह हो नि होइन। माता विष्णुप्रियाले र फेरि अर्को पटक चाहिँ के भन्छ गदाधर पण्डितले, ए कहाँ दौडिरहेको निमाई, आगो देखिने कृष्ण, पानी देखिने कृष्ण, दौडेको दौडे पुरै नवद्वीपवासीहरूको त ओलम्पिकको रेस हुन्थ्यो। चैतन्य महाप्रभु भाग्ने, उहाँहरू समात्न दौडिने, अब के गर्ने, सक्नु पर्यो फेरि समात्न पनि, यो त अति भयो। गदाधर पण्डितले कृष्ण त हृदयमा हुनुहुन्छ त निमाई भन्दाखेरि त नङले चिर्न सुरु गर्नुभयो हनुमानले जस्तै, यी भएर मैले नदेख्ने भनेर चिर्न सुरु गर्नुभयो। माता विष्णुप्रियाले भन्दा नि त्यसै गर्नुभयो। माता विष्णुप्रिया भाग्नुहुन्छ अरे, भगवान भाग्नुहुन्छ अरे भनेर रातभरि चरण समातेर सुत्नुहुन्थ्यो, भाग्नुहुन्छ अरे भनेर। हेर्नुहोस् है, जसको हृदयमा कृष्ण हुनुहुन्छ उहाँहरूको स्थिति त्यस्तो छ होइन। यसको अर्थ यी भक्तहरू सब काम नपाएर माला जपिरा होइनन् फेरि होइन। भोलि देखायो भने त पर्सिबाट कसले भक्ति गर्न दिन्छ? दिन्छ, सिधै पाटन हस्पिटल हो, बिर्साइदिनुहुन्छ यत्रो यत्रो डोजको औषधि खुवाएर सुताको सुतै बनाएर। किन भन्दा यो भौतिक संसारमा होइन जसले सही भक्ति गर्छ पागल र उसको स्थिति बराबर हुन्छ, केही फरक नै हुँदैन। दिनेवालै छैनन् भक्ति गर्न, घर परिवारले भनौँ यी सेन्टरकै भक्तले पनि दिनेवाला छैन पूर्ण रूपमा कृष्ण प्रेम देखाउन थाल्यो भने। त्यही भएर चाहिँ के भन्छ आफ्नो भक्तिलाई चाहिँ के भन्छ भक्तहरूले चाहिँ लुकाएर राखिरहेका हुन्छन्, लुकाएर राख्नुपर्ने जरुरी छ होइन। र त्यो क्रमिक रूपमा उहाँको व्यवहारबाट बिस्तारै अरूले त्यसबाट प्राप्त गरेर आउँछन्, प्राप्त गरेर आउँछन्। हो, त्यसले गर्दाखेरि हामीले हाम्रो मन भगवानमा लगाउनुपर्छ। त्यही भएर चाहिँ यो संसार मायामय संसार होइन, हैन। यसको अध्यक्ष भगवान हुनुहुन्छ, भगवानले अध्यक्षता गरिरहनु भइरहेको छ र भगवानले सबै गरिरहनु भइरहेको छ र हाम्रो जीवनमा जे पनि हुन्छ त्यो भगवानकै कृपा आशीर्वाद भइरहेको हुन्छ। यसलाई कृपाको रूपमा लिन सक्यो भने भक्ति अगाडि बढ्यो। यसलाई चाहिँ के भन्छ अर्को भक्तको दोष, अर्को भक्तको चाहिँ के भन्छ कारण देख्न सुरु गर्ने अपराधले गर्दाखेरि भक्ति नाश हुने सम्भावना छ, भक्ति नाश हुने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर अगाडि बढ्नुपर्छ, विचार पुऱ्याएर अगाडि बढ्नुपर्छ। र अपराधले जहिले पनि हामीलाई चाहिँ के भन्छ खतम पतन बनाउँछ, कुनै बेला बनाउँछ। कहिलेकाहीँ अब अपराध भए पनि त्यो चलिरहेको हुन्छ क्या, त्यो फ्यानको स्विच अफ गरेर फ्यान जस्तो घुमिरहेको हुन्छ, मेरो त घुमिरहेको छ त, घुमिरहेको छ त जस्तो लाग्छ। एकचोटि फ्याट्ट बन्द भएपछि त्यसपछि हालत खराब हुन्छ। त्यसपछि चार पनि हामी भक्तिमा अगाडि बढ्न सक्दैनौँ, किन भन्दाखेरि त्यो सबै खत्तम भइसकेको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा यो सौभाग्य हैन, यो इस्कोन रूपी संस्थाले दिइरहेको छ, श्रील प्रभुपादको कृपा आशीर्वाद प्राप्त भइरहेको छ, गुरुजनको वैष्णवको कृपा आशीर्वाद प्राप्त भइरहेको छ नि, यसलाई सौभाग्यको रूपमा लिएर अगाडि बढ्नु पर्यो हैन, अगाडि बढ्नु पर्यो। र परीक्षा आउँछ आउँछ हैन। हामी चाहिँ हाम्रो घरमा चाहिँ 1.5 वर्षको बच्चालाई स्कुल पठाउँछौँ, उसको परीक्षा आयो भने चाहिँ हामी पुरा तयारीमा बसिरहेको हुन्छौँ हैन, र हामी पुरा स्कुल कलेज सब पार गरेर आइसक्यौँ, अब भक्ति गरिरहेको छ, भक्तिमा परीक्षा आयो भने चाहिँ हाम्रो क्वेसन हुन्छ जहिले पनि, मलाई नै किन भनेर, मलाई नै किन भनेर। अनि प्रभुपादको जीवनीको त कथा मात्रै हो हैन, त्यो त कथा हो त हैन, कथा भन्नु पो मजा आउँछ त, प्रभुपादलाई यस्तो भयो त्यस्तो भयो भनेर। त्यो ठाउँमा बसेर एकछिन सोच्नुहोस् त, महाविष्णु महाराजको त्यो शब्द अहिले पनि मलाई याद आउँछ। तपाईँहरू जुन बेलासम्म 69 वर्षको पुग्दैन नि, त्यो बेलासम्म प्रभुपाद को चिन्दै चिन्दैन अरे कि, प्रभुपादले के गरेको छ थाहा नै हुँदैन। अहिले त पुरा युवा जोस छ नि त, युवा जोस छ। प्रभुपादको हिसाबले त हामी त युवै छौँ नि त धेरै होइन, 50 पुगेको छैन, युवा जोस छ। तर 69 वर्षको बेला थाहा हुन्छ कि त्यो बेलामा त्यो भक्ति गर्नु, ट्राभलिङ गर्नु कति चुनौतीपूर्ण कुरो हो भनेर हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुराहरू सबै नै एकदमै हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हामीलाई चाहिँ सहिलो हुन्छ। सबै कुरो भगवान्ले हाम्रै हितका लागि गरिरहनु भइरहेको छ, यसमा अरू केही पनि छैन उहाँको व्यक्तिगत होइन। र जब हामीले यो लिन्छौँ त्यसपछि भौतिक संसारको त्रितापले छुँदै छुँदैन, छुँदै छुँदैन होइन। अथवा जबसम्म त्यो लिन सक्दैन, अब यो भगवान्ले लिने परीक्षा त धेरै टाढाको कुरो, यहाँ भौतिक संसार त्रितापले नै फिनफिन घुमाएर आउँछ, यसैले पार गर्न सक्दैन है, यस्तो स्थिति छ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ज्ञानलाई यहीँ विराम दिन चाहे। हरे कृष्ण। रामचन्द्र प्रभुको हात उठिसक्यो पहिले।
धन्यवाद प्रभुजी, तपाईँको प्रसङ्ग ल्याउनु भयो। मेरो प्रश्न के भन्दा जब भक्तिमा आउँदाखेरि चाहिँ कन्सर्न चाहिँ हुन्छ होइन, अलि राम्ररी भक्ति गर्न पायो। पहिलो कुरा त मलाई डर लाग्यो, प्रचार कसरी गरौँ होइन, आफ्नो हालत यस्तो छ। दोस्रो कुरा चाहिँ सुरुमा आउँदाखेरि चाहिँ विभिन्न भक्तहरूप्रति सम्मान नै हुन्छन्। दुई कोर्समा गएपछि कतै कतै यो हस्तिनापुर भइदिँदो रहेछ क्या सेन्टर पनि होइन, भक्तहरू पनि हस्तिनापुर जस्तै कोही कौरव बन्ने कोही पाण्डव बन्ने होइन। अब कहीँ युद्ध सुरु हुन्छन् त्यहाँनिर, अनि युद्ध भइसकेपछि म कसको पक्षबाट लड्ने, विधि जस्तो भाग्न पनि दिँदैनन् होइन, विधि जस्तो भाग्यो भने त्यो पनि नपाइने। अनि कसै अनि म भक्तहरू पनि कृष्ण चर्चा कम गर्ने, अनि अरू चर्चाहरू यो सही हो कि यो गलत हो भनेर लाएर दुई पक्षमा जान्छन्। अब त्यस्तो बेलामा त कहिलेकाहीँ दिक्क लाएर लाग्छ, घरै गएर भक्ति भजन गरेर बस्ने हो कि के गर्ने हो होइन। भक्तलाई देखेको झन् डर लाग्छ बरु उल्टै, अब के सुनाउला यसले मलाई, यस्तो माहौलमा बसिरहेको हुन्छ होइन। सो एकदम चिन्ता लाग्छ के गर्ने अब, कसरी भक्ति अगाडि बढ्छ नि, कि जपेरै बसौँ कि के गरौँ, लाटो जस्तै बसेर बसौँ कि क्या हो। अलिकति जान्ने भयो कि क्लास दिनुहोस् भन्छ फेरि होइन, अलिकति अझ जान्ने भयो म्यानेजमेन्ट गर्नु भन्छ कि होइन। सो के भक्तिका लोतपोत हजुरले जुन उदाहरण दिनुभयो, जति पनि घटनाहरू भागवतमा सम्पूर्ण कथाहरू चाहिँ जो शुद्ध भइसकेका भगवत प्राप्त गरिसकेका उहाँहरूको कथा मात्रै छन् होइन। अब हामी जस्तोहरूको त कथा, हामी होइन म जस्तोको कथा त थाहा छैन। सो के गर्ने होला यस्तो अवस्थामा, कसरी मैले आफूलाई भक्तिमा टिकाइराखौँ र अपराध नभइकन चाँडो भक्तिमा अगाडि बढ्न सकौँ।
हरे कृष्ण। एउटै क्वेसनमा धेरै क्वेसन सोध्नुभयो प्रभुजीले।
मेरो हृदय पुगेको
मेरो बुझाइ, म अहिले व्यासासनमा बसिरहेको छु,
यही उत्तर कारण म पछि पनि सुन्न तयार छु।
व्यासासनमा म बसिरहेको छु। हजुरहरूलाई लागिरहेछ कि प्रभुजी त बवाल भागवत यहाँ बोलिरहनु भएको छ होइन। यो हजुरहरूले बोले होइन कि भगवान्ले किन राखे भन्दाखेरि तैँले गर्नुपर्छ है पहिला होइन, तैँले, किनभने तैँले व्याससनमा बसेर बोलेको छस्, अब तैँले सुरु गर्नुपर्छ होइन। त्यो मेरो लागि धेरै गाह्रो हो नि होइन। यहाँ आज बोलेको कुरो तपाईँले जीवनमा लागू गर्छ कि गर्दैन कसैले हेर्दैन। यो त यहाँ युट्युबमा राखिदियो भने फेसबुकमा राखिदियो, जतिचोटि सुन्छ नि त्यतिचोटि मलाई हेर्छ नि, यसले चाहिँ गरेको छ कि छैन, यसले चाहिँ गरेको छ कि छैन, कति गाह्रो छ होइन। हो, म चाहिँ यो सिद्धान्त यसरी बुझ्छु। र अर्को कुरा हजुरले भन्नुभयो कि अब सुरुमा त पुरै सबैलाई शुद्ध भक्त देखिन्छ होइन, सुरुमा सबै शुद्ध भक्त हुन्छन्, बिस्तारै बिस्तारै यिनीहरूले पनि गल्ती गर्दछन् भन्ने थाहा हुन्छ। अनि लास्टमा पुगेपछि त यसो ऐना हेऱ्यो, आफू त सब टकाटक छु, भक्तहरूमा त चाहिँ के भन्छ यो त भक्तिको क्वालिटी नै छैन त, कसरी गरिरहेको छ यो, यस्तो स्थितिमा पुगिन्छ। हेर्नुहोस् है, मैले जमानामा एउटा सेमिनार दिएको थिएँ, त्यो सेमिनारमा मैले भनेको थिएँ भगवद् गीता पढेपछि त्यो एउटै श्लोकमा बसिरहने, मामका पाण्डवाश्चैव किम अकुर्वत सञ्जय भनेर दोस्रो श्लोक पढ्नु पर्दैन होइन। पढ्ने भनेको अध्ययन गर्ने क्या, पढ्न त 700 श्लोक पढिसकेको छ त, कण्ठ कतिवटा छ होइन। अझ भक्ति शास्त्र लिन त कतिवटा कण्ठ हुन्छ, कोही त फेरि यति प्रेमी भक्त हुन्छ जुन श्लोक पनि कण्ठ पार्न सक्दो रहेछ होइन। होइन, विवेक बिन्द्र प्रभुले हुनुहुन्छ नि, कमन गीता इन एक्सन भन्नुहुन्छ नि, खै एक्सन, एक्सनमा खोइ त, व्यवहारमा खोइ त होइन। त्यहाँ 3 नम्बरको श्लोकमा हेर्नु त के भन्यो दुर्योधनले, गुरुजीलाई चाहिँ त्यहाँ के भन्छ दोष देखाएर सजेसन दिइरहेको छ उसले, होइन त। त्यो बेलामा गुरुलाई सोध्नु पर्थ्यो नि, यो धृष्टद्युम्नको चाहिँ के कमजोरी छ, त्यहाँ हान्ने उपाय सिकाउनुहोस् न मलाई, अनि मेरो कमजोरीमा हान्यो भने त्यसलाई ट्याकल गर्ने उपाय पनि तपाईँलाई थाहा छ कि। पल्ला भारी हुन्थ्यो कि हुन्थेन, जित्यो कि जित्थेन? तपाईँले गल्ती गरिरहेको छ गुरु, त्यसले मार्छ पनि थाहा पाउँदा थाहा पाउँदा त्यसले युद्धकला सिकाउने तपाईँ जस्तो मूर्ख कोही हो? उसले त्यही आशयले भने होइन। धृष्टद्युम्नले त्यहाँ त्यस्तो सैन्य व्यूह रचना गरिरहेछ होइन, तपाईँलाई थाहा थियो त यसले मार्छ तपाईँलाई भनेर, किन सिकाएको? तर एउटा चाहिँ के भन्छ गुरुको काम त चाहिँ के भन्छ मेरो कर्म के भनेर हेर्ने होइन नि त, उसको काम त दिने हो नि त। उसले त दियो त उदार वैष्णव के भन्छ ब्राह्मण भएर। तर दुर्योधनले के गल्ती गर्यो कि गुरुबाट जे लिएर चाहिँ युद्धमा चाहिँ विजय हासिल गर्नुपर्ने हो त्यो नै लिँदैन क्या होइन। अहिले सबैजनालाई एक एक कार्टुन बुक दिने होइन, चट्ट दिने, अनि म बेसरी गाली गर्छु तपाईँहरूलाई, औकात छैन किताब देखाउनु तिमीहरूको, के किताब वितरण गर्छु, लास्टमा ल ल डिस्ट्रिब्युसन गरेर अब त्यो ढोकाबाट तल ओर्लिन मन लाग्छ भने यत्रो गाली गरिसकेपछि मन लाग्छ कसैलाई? टप डिस्ट्रिब्युटर भए पनि भयो आज चाहिँ जान्न म, अति भयो यो त होइन। अब मैले देखाएकै मिल्दो रहेछ, म त वितरण गर्न गएकै रहेछ, म त बेच्न भेडाउन गएको रहेछ होइन। तर किताबै वितरण नगरे मान्छेलाई नि प्रभु बबाल, तपाईँ चाहिँ बबाल हो है, तपाईँ लगेर देखाइदिनुहोस्, यहाँ नाम लेखाएको छ त्यसले चिनिहाल्छ लिइहाल्छ, अब त्यसलाई उत्साह आउँछ कि, उत्साह आउँछ त्यसलाई हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि हामीले पहिला त हाम्रो टिमलाई कसरी तयार पार्ने होइन, हामीले के गर्ने होइन त्यो होइन।
आफूलाई तयार पार्न जस्तो
र अब हजुरले भन्नुभयो कि यति सबै देखिरहँदा चाहिँ म चाहिँ कसरी कन्भिन्स हुने त? अर्को उपाय छ, अर्को उपाय छ, यहाँबाट घर गएर केही उपाय हुनेवाला छ होइन?
अनि जस्तो उदाहरणको लागि कसैले भन्नु, ओहो तपाईँ कति भाग्यमानी, हजुर आश्रममा बस्नु भएको छ, यत्रो वर्ष बस्नुभयो, या गर्नु वा गर्नु भन्छ। कहिले लाग्छ त्यो घर गएर ठिक थियो, त्यो बाहिरको झगडा भए पनि भोलि मिल्थ्यो कि। अनि भक्तको हालत देखेर मलाई पनि बाहिर गएर के उद्धार गर्नु, महापापी जस्तो हो, अधम जस्तो लाग्छ कि बाहिरको मान्छे बरु मासु खाने ठिक लाग्छ, कहिले काहीँ त्यो उल्टो लाग्छ क्या अवस्था।
अन्त
होइन मलाई त्यो माहौल देखेर उनीहरूको बिचको व्यवहार देखेर चाहिँ कसरी आफूलाई टिकाइराख्ने यस्तो अवस्थामा।
धेरै धेरै चुनौतीपूर्ण क्वेसन यो। हजुरले धेरैचोटि, हजुर त ब्रह्मचारी हो, गृहस्थ हुँदा पनि होइन त्यही ठिक हो कि क्या हो जस्तो लाग्छ कि न, मैले टाइम वेस्ट त गरिरहेको छैन, भक्ति गर्छु भनेर अपराध पो भइरहेछ त होइन। त्योभन्दा पनि भक्तले कहिलेकाहीँ त गुरुले नै अनुहार नहेरिदिँदाखेरि त वाह होइन, कस्तो परीक्षा लिएको कृष्ण होइन।
गल्ती गर्दा लात हान्दा पनि खुसी लाग्छ कहिलेकाहीँ, होइन? साँच्चीकै रूपमा गल्ती पनि भएको हुँदैन क्या। त्यो बेला पनि त्यो मुन्टो यसो गरेर हिँड्दाखेरि त पुग्यो हुन्छ क्या ब्रो, अब चाहिँ पुग्यो भने जस्तो हुन्छ, होइन? त्यो बेलामा प्रभुपादको त्यो शिष्य नामै बिर्सेँ मैले, मन्दिरमा आउनुभएको थियो, उहाँको 4-5 जना मात्रै शिष्य छन्, के अरे नाम, अनि फेरि आधीभन्दा धेरै सन्यासी छन्, जयद्वैत महाराज होइन। उहाँलाई मैले क्वेसन सोधेको थिएँ कि महाराज 18-20 वर्षमा भक्त हुनुभयो, सन्यास लिइसक्नुभयो, यत्रो लामो समय कसरी टिक्नुभयो? किन आफूलाई त यहाँ यत्रो गाह्रो भइसक्यो, कसरी टिक्नुभयो हजुरहरू? मैले धेरैचोटि भनेपछि लास्ट एकचोटि भन्नुहोस् न महाराज भन्दाखेरि, इस्कनमा धेरै गाह्रो छ, अति गाह्रो छ, तर बाहिर असम्भव छ, होइन? त्यो मेरो घर होस् कि मेरो आफन्त होस् कि जहाँसुकै होस्, इस्कोनदेखि बाहिर असम्भव छ। त्यो उहाँले त्यसै भने होइन, त्यसै भनेकै होइन। यही कुरोले चाहिँ मलाई कन्भिन्स गर्छ क्या, गाह्रो छ, ठिक छ, होइन? गाह्रो त हुनैपर्छ। अमेरिका जाने कति गाह्रो छ प्रभु, यहाँ भगवत धाम जाने कुरो भइरहेछ, होइन? र सबभन्दा डेन्जर कुरो मैले भने नि, गीता इन एक्सन भन्छ नि, शास्त्रमा त्यो एक्सनमा उतार्ने हो। त्यो प्रसङ्ग थाहा पाएपछि मेरो दिमाग फिन फिन 360 डिग्रीमा घुमिरहेको छ कि अहिले पनि। ध्रुव महाराजको केस, भगवान्ले आठ दर्शन गर्नु दिनुभएको राइट, प्रार्थना गरेको राइट, भगवान्ले 36,000 वर्ष शासन गर्दा पनि मेरो स्मृति विस्मृति हुँदैन, राइट, सबै ठिक छ नि। लास्टमा नन्द सुनन्द पार्षद आएर विमान चढेपछि आमाको याद आयो, एउटा डिजायर मागेको, वैकुण्ठ लानुभयो भगवान्ले, अर्को लोक बनाएर दिनुभयो कि वैकुण्ठै लानु भएन। वैकुण्ठ जत्तिकै लोक दिनुभयो तर वैकुण्ठ दिनु भएन कि। विचार गर्नुहोस्, होइन त प्रभु, वैकुण्ठ दिया हो त? वैकुण्ठमा लान सक्नुहुन्थ्यो, आएको कहाँबाट? वैकुण्ठबाट लिन आएको हो होइन? लास्टमा उसले मेरो आमा भन्ने बित्तिकै ल लास्टमा आएर अयोग्यता साबित गर्यो नि त। वैकुण्ठ बराबरको लोक दिनुभयो तर वैकुण्ठ दिनु भएन क्या भगवान्ले। भगवान्को पठाएको वैकुण्ठबाट लिन हो नि त, तुरुन्तै अर्को लोक बनाएर दिनु पऱ्यो क्या। म यो कुरोले चाहिँ के भन्छ, अब कन्फर्मेसन त उहाँले गर्नुहुन्छ, अझ शास्त्र अध्ययन गरेर यहाँ प्रभुजीहरू हुनुहुन्छ। त्यो ध्रुव लोक भने वैकुण्ठ होइन प्रभु, वैकुण्ठ यो भौतिक संसारको लोक हो तर वैकुण्ठ होइन। मेरो बुझाइ है, म गलत पनि हुन सक्छु। त्यो सुनेपछि मेरो त घुम्न सुरु गर्यो, बाफ्रे बाफ्रे, आएको कहाँबाट? फेरि वैकुण्ठबाट लिन आएको हो नि त पुष्पक विमान लिएर, होइन? तर भौतिक संसारमै वैकुण्ठ बराबरको लोक बनाउनु भयो क्या उहाँले। तर त्यो फेरि चाहिँ वैकुण्ठको बराबरै छ, किन भौतिक संसार प्रलय हुँदैन, त्यो हुँदैन भनेको छ, होइन? तर वैकुण्ठ त वैकुण्ठ हो नि। हामी चाहिँ इच्छा भन्ने कुरो त्यति घातक हुन्छ क्या प्रभु। लास्टमा चाहिँ के भन्छ, अब त्यो बाबा मलाई चाहिँ भगवान्को धाममा लैजाने, भगवान्ले मेरो आमालाई चाहिँ त्यहाँ पक्षपात गर्नुहुन्थेन नि त, गर्नुहुन्थ्यो त प्रभु, गर्नुहुन्थेन नि, तर आइदियो क्या इच्छा, अब मेरो आमाको चाहिँ के हुन्छ भनेर हुन्छ नि। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, जे पनि कठिन छ क्या प्रभु, कठिन छ, होइन? तर मैले बुझेको बाहिर त सबै छोडेर आइसक्यौँ हामी। अब लफडा गर्ने पनि नि कण्ठीमाला लाउने सानै हो, मिल्ने पनि कण्ठीमाला लाउने सानै हो, होइन? तर सबै कुरोमा सिद्धान्त हुन्छ, सिद्धान्त कुरा बुझ्नुभएको नि, सिद्धान्त हुन्छ। त्यो सिद्धान्त बुझ्नुपर्छ। शास्त्रमा सिद्धान्त छ, श्लोकहरूमा सिद्धान्त छ, जेमा पनि सिद्धान्त दिनुभएको छ। कथा मात्र सुनेर हुँदैन, टेक्निकल कुरो के कसरी गरिरहेको छ त्यो मतलब छैन। कोही ओछ्याना सुतेर जप गर्लान्, तर जप गर्नु महत्त्वपूर्ण कुरो हो नि। कोही हिँडेर जप गर्लान्, जप गर्नु महत्त्वपूर्ण कुरो हो नि, होइन? उसले त सिद्धान्त फलो गरिरहेछ उसको आफ्नो अवस्था अनुसार। कसैलाई उठ्न हुँदैन, कसैलाई चाहिँ के भन्छ बस्न घुँडा यहाँ फोल्डिङ नै हुँदैन त के गर्छ उसले, तर नाम जप गरिरहेछ नि, हो त्यो सिद्धान्त हो। त्यो सिद्धान्त बुझ्नुपर्छ, होइन? यो लडाइँ भइरहेछ भने पनि किन भइरहेछ, के का लागि भइरहेछ, होइन? तर हामी 99% भावुकतामा भक्ति गरेर आउँछ, भावुकतामा, होइन? भावुकतामा हो, त्यहाँनिर हामी चाहिँ चुकिरहेको हुन्छ क्या भावुकतामा। प्रभु सेना हुन्छ नि, सेनामा उसले चाहिँ जब युद्ध गरेर लड्छ नि, मेडल हुन्छ क्या उसलाई, मेडल दिन्छ नि त यत्रो युद्ध जितेको भनेर। तर त्यही मेडल लाउने मान्छेले जानेर नजानेर कुनै त्यस्तो कार्य गर्यो कि त्यो देशद्रोह प्रमाणित भयो। आमै यसले त हामीले युद्ध जिताएको भने छोड्छ सरकारले, ठोकिदिन्छ। कुरा बुझ्नुभयो होइन? हो, त्यसले गर्दाखेरि यो सिद्धान्त के छ त? तर जहिले पनि सत्यको जित हुन्छ, जहिले पनि सत्यको, जतिसुकै म्यानिपुलेट गर्नुहोस्, जतिसुकै आफूलाई राम्रो भन्नुहोस्, होइन, जहिले पनि जित हुने सत्यकै हो, सत्यकै हो। किनभने भगवानको 64 क्वालिटीमा एउटा महत्त्वपूर्ण गुण छ क्या, सबभन्दा भक्तवत्सलता, भक्तवत्सलता भन्ने गुण छ, होइन? म पनि भक्तै जस्तो लाग्छ, होइन? तर मैले गरेको व्यवहार छ नि, व्यवहार, होइन, मैले यस्तो व्यवहार गरेँ कि तपाईँको चित्त दुख्या दुखै छ, म माला त मैले पनि जपिरहेको होइन। अब भगवान्ले मेरो पछि लिनुहुन्छ कि तपाईँको पछि लिनुहुन्छ? मैले त तपाईँको चित्त दुखाइरहेको छु नि त, होइन? हो, कहिलेकाहीँ फेरि मैले राम्रै व्यवहार गर्दा पनि हामी चित्त दुखाइदिन्छौँ क्या, त्यो हेर्नुहुन्न भगवान्, होइन? हेर्नुहोस् त, भगवान्ले रोक्न सक्नुहुन्थेन महाभारत युद्ध, सक्नुहुन्थ्यो सक्नुहुन्थेन, तर भगवान्को भक्तवत्सलता गुणको कारणले गर्दाखेरि भगवान्ले त्यो युद्धै रोक्न चाहनु भएन। द्रौपदीलाई यस्तो गर्ने तिमीहरूले, जुन स्त्री कुलको चाहिँ के भन्छ इज्जतको रूपमा राख्नुपर्ने, तिमीहरूको यत्रो अवकात ल्याएर अब तिमीहरूको के स्थिति हुन्छ हेर्नुहोस् है। रोक्नै रोक्नु भएन युद्ध, गराएरै छाड्नु। र अर्जुनले पनि भन्यो नि त, राज्य सुख लोभको लागि युद्ध गर्दिनँ नि प्रभु। उसले पनि आफ्नो कडा दियो नि त, राज्य सुख लोभको लागि त युद्ध चाहिँ गर्दै गर्दैन, बरु मारुन् मलाई, म तयार छु, म गर्दै गर्दिनँ, होइन? तर के का लागि गर्छु? हजुरले भनेको धर्म संस्थापनार्थ, धर्मलाई स्थापना गर्न चाहिँ मैले चाहिँ के भन्छु गर्छु। अर्को हायर कज दिनुहोस् भन्दा भगवान्ले के भन्नुभयो, धर्मलाई स्थापना गर्नु पर्यो। यी आतताईहरूले चाहिँ अरूको के कुरा आफ्नै कुलको बदुले पनि छोडेनन् यिनीहरूले, होइन? यिनीहरूको त अब पतन हुन्छ हुन्छ, यिनीहरू त खतम बनाउनै पर्छ पर्छ।
मलाई के चाहिँ इन्ट्रेस्टिङ मतलब बुझ्न चाहिँ मन लाग्यो भन्दाखेरि, त्यसो भए कि त जति भक्त बनेछन् हाम्रो 100जना यदि मानव कुनै सङ्ख्यामा 500जना छन् भने तिनीहरूलाई कोही लडाउँ, अनि त्यसबाट पाण्डव चाहिँ स्थापना गरौँ, अनि त्यसपछि चाहिँ बल्ल अर्को विस्तार गर्नु पऱ्यो कि त होइन, कि त भित्रै हुन्छ नि। अब हाम्रो मतलब जस्ट होइन, सिद्धान्त एक ठाउँमा छ, हजुरले सिद्धान्त कुरा गर्नुभयो।
हजुर हजुर
अब सिद्धान्तमा जाँदाखेरि चाहिँ होइन, जस्ट because म आफ्नो स्टक मानव अब सर्टमा भन्दाखेरि चाहिँ कुनै दुईवटा भक्त लडिरहेछन्, म त्यो केसमा म के गर्ने?
हजुर। अब
अनि सरल भाषामा अब कतैपट्टि मतलब यसलाई।
यहाँ झमेला कहाँ छ भने नि प्रभु, अब भालुको कान समातेको जस्तो छ क्या प्रभु, समात्ने कहिले समात्ने, छोड्यो टोकिहाल्छ, हो कि होइन? अब भक्तको केसमा जसको पक्षले पनि अर्कोले नि माला जपिरहेको छ, अपराधै हुने हो, हो कि होइन त? अर्कोले नि त माला जपिरहेको छ नि त, होइन? अब तटस्थ बस्ने अवस्था छैन, होइन? अब यो गाना हिर्काए दुख्छ कि यो गाना हिर्काए दुख्छ, होइन? जुन गाना हिर्काए नि आफैले दुख्ने हो क्या प्रभु, यहाँ यस्तो चाहिँ छ, होइन? त्यसले गर्दा चाहिँ अब भगवान्लाई प्रार्थना गर्नेदेखि बाहेक केही छैन, र चाहिँ के भन्छ जोखेर बोल्नेदेखि बाहेक केही पनि छैन। मैले कति बोल्दाखेरि चाहिँ के भन्छ कन्डिसन ठिक हुन्छ भनेर, र चाहिँ के भन्छ मेरो आफ्नो हिसाबमा चाहिँ मेरो सिद्धान्त अब तपाईँहरूलाई मनपर्छ मन पर्दैन, I don't mind. मैले चाहिँ प्रभु म बोल्यो भने व्यक्तिगत रूपमा हुन्छ, हजुर बोल्नुपर्छ, मेरो चाहिँ त्यही सिद्धान्त हो, हजुर बोल्नुपर्छ, होइन? मैले त्यो मार्बललाई पूजा गरेँ होइन नि, मैले मार्बललाई चाहिँ दर्शन गरेँ होइन नि, मार्बललाई त त्यही मन्दिरमा टेकेर हिँडिरहेको छु त म, छैन? मन्दिरमा त्यही मार्बलमा त म टेकेर हिँडिरहेको छु त, मैले मार्बललाई चाहिँ पूजा गरेको होइन, होइन? त्यही भएर चाहिँ हजुर बोल्नुहुन्छ। र जहिले पनि भगवान्ले चाहिँ के भन्छ अहिलेसम्म चाहिँ के भन्छ कहिले पनि त्यो भेद गरेको थाहा छैन, जहिले पनि सही समयमा सही डिसिजन भगवान्ले दिनुहुन्छ, तर हाम्रो विपक्षमा हुँदाखेरि हामीलाई अन्याय भएको महसुस हुन्छ, हामीलाई अन्याय भएको महसुस हुन्छ, त्यति मात्रै हो, होइन? हामीले लिन सक्दैन, किनभने हामीले व्यक्तिगत रूपमा लिएर हुन्छ क्या, व्यक्तिगत रूपमा लिएर हुन्छ, होइन? यो कुरो बोल्नुलाई चाहिँ एकदमै गाह्रो छ यसलाई रियलाइज गर्नलाई। त्यही भएर हजुर बोल्नुपर्छ, हजुरले नै गर्नुपर्छ के गर्ने, होइन? हामीसँग स्वीकार्ने बाहेक केही उपाय छ?
केही उपाय छ? छैन नि, हैन? हाम्रो इच्छाले केही हुन्छ? के उपनिषदको एउटा कथा सुनाउँछु। देवासुर सङ्ग्राम भयो, देवताहरूले जिते। केटा मान्छेलाई आफ्नो श्रीमतीको अगाडि हिरो बन्नुपर्छ, अब ब्रह्मचारीलाई त थाहा हुँदैन होइन, हिरो बन्नुपर्छ। सब देवताहरू गएर के गरे अब श्रीमतीहरूलाई because of me, मेरो यो योग्यताले गर्दा युद्ध जितेको, पुरा हल्ला भयो। भगवान् छक्क पर्नुहुन्छ, बाबा कसरी तिमीहरूको योग्यताले युद्ध जित्यो, के अवकाश छ तिमीहरूको, कसरी सम्भव छ यो? त्यसपछि भगवान्ले वायुदेवलाई बोलाउनु, ओहो वायुदेव हजुर त बवाल हुनुहुन्छ है। अँ प्रभु, पुरा म त पुरा बादललाई एक ठाउँबाट अर्को ठाउँ लगेर पानी बाँडिदिन्छु, बादलै सारिदिन सक्छु, अब कति शक्ति छ मसँग, अब हजुरले बुझिहाल्नु पनि। त्यहाँ एउटा सानो तृण रहेछ, त्यसलाई यसो सारिदेऊ त भने अब वायुदेवले पुरै शक्ति लगाए, सब हेरिसके, हलिँदै हलिँदैन त बाबा, इज्जतको त त्यहाँ लिलाम भयो त। बादल हजारौँ टनको बादल जसले सारिरहेछ, यहाँ तृण दिएको छ क्या, तृण सर्दै सर्दैन त, इज्जत त त्यहीँ लिलाम भयो। अब अग्निदेवलाई बोलाउनु भयो, अग्निदेव हजुर पनि यत्रो युद्ध जितेको बवाल छ नि हजुर, होइन प्रभु, प्रलयको बेलामा यो सबै लोकहरूलाई तपाउने काम मेरो हो, होइन, कति शक्ति छ ममा, त्यो तृणलाई जलाइदियो त यसो, त्यहाँ यहाँ डिस्टर्ब गर्यो त्यसले भने पुरै शक्ति लगाए, तृण त जल्दै जल्दैन त, उनको पनि इज्जत लिलाम भयो। इन्द्र आउँदै थिए, माता पार्वतीलाई सोध्नुभयो, मैया त्यहाँ के भइरहेछ भन्दाखेरि भगवान्ले सबैको घमण्ड चुरचुर गर्दै हुनुहुन्छ, गइस् भने तेरो पनि हालत खराब हुन्छ भने इन्द्र त्यहीँबाट भागे, त्यहीँबाट भागे हेर्नुहोस् इन्द्र। भनेपछि भगवान्को इच्छा विपरीत तृण पनि हल्लिनेवाला छैन कि। रियलाइज कसरी गर्ने प्रभु, रियलाइज कसरी गर्ने भन्नु न, कति महत्त्वपूर्ण छ यसलाई चाहिँ अनुभव गर्ने। भगवान्को इच्छा विपरीत तृण पनि के पनि सर्नेवाला छैन, जल्नेवाला छैन, सबै भगवान्ले गराइरहनु भएको छ होइन। यो किन गराइरहनु भएको छ भन्दाखेरि सबैलाई यसको अनुभवले चाहिँ के भन्छ, सिकुन् र चाहिँ के भन्छ भगवत धाम फर्केर आउनु भन्नका लागि। तर चाहिँ हामीलाई चाहिँ त्यो सिक्नै मन लाग्दैन, के गर्ने त अब गर्ने के भन्नु होइन। हो, त्यसले गर्दाखेरि त्यो आफ्नो विपक्षमा निर्णय हुँदाखेरि जहिले पनि गाह्रो हुन्छ कि होइन। त्यो रेप गर्ने मान्छे हुन्छ नि त्यहाँ, के भन्छ मान्छे मार्ने मान्छे, त्यसलाई त जेल सजाय दिन्छ नि त न्यायाधीशले, त्यसले पनि म निर्दोषै हो भन्छ कि, म माथि अन्याय भयो भन्छ। सजाय दिए पनि अलिक कम दिए भए हुन्थ्यो उसले भन्छ क्या प्रभु होइन। हाम्रो पनि त्यही ताल हो, हाम्रो पनि त्यही ताल हो, यहाँ लुकाउनु पर्ने कुरै छैन। आफूले परेपछि सबैजनाले केही न केही उपाय निकाल्छ, तर सबै कुरो सिद्धान्त त हुन्छ, सिद्धान्त त हुन्छ। कतिपय कुरामा चाहिँ के भन्छ हामीले माफी गर्नुपर्छ, माफी गर्नुपर्छ भने कतिपय कुरामा हाम्रो हातै हुँदैन, हामीले माफ गरेर नगरेर केही पनि हुनेवाला छैन, सबै माथिबाट निर्देशित हुन्छ। त्यही भएर थाहा हुने त छ नि त, त्यहाँ सधैँ माला जपिरहेछ होइन। यो हजुरको पार्ट हो, हजुरले नै गर्नुपर्छ, मेरो पार्ट होइन यो। मैले गर्नु हुन्छ होइन, तपाईँ हामीले गर्नु हुन्छ हुँदैन। कतिपय कुरो हाम्रो लिमिटेसन, त्यही भएर आफ्नो लिमिटेसन थाहा हुनुपर्छ। मैले यति गर्ने हो, हामी माला जप्न सक्छौँ होइन, तर चाहिँ के भन्छ त्यो चाहिँ इन्टरफियर गरेर चाहिँ म चाहिँ के भन्छ नियामक निकाय, म चाहिँ न्यायाधीश बन्न मिल्दैन क्या कतिपय कुरा। अनि हाम्रो बानी फेरि त्यही छ, न्यायाधीश बन्ने बानी छ, यो राइट यो रङ, यो यस्तो त्यो त्यस्तो, त्यसपछि त फस्ने हो नि, त्यसपछि अपराध हुने हो नि होइन, त्यसपछि अपराध हुने हो होइन। अनि हामी भावुकतामा चाहिँ के भन्छ कसैको पक्षले लडाइँ गर्न जान्छ, मोखो यो त चाहिँ के भन्छ मेरो पक्षको भनेर हुन्छ। यहाँ जे पनि गराउनु छ भगवान्ले गराउनु भएको छ नि, एकचोटि भगवान्लाई कुराउन त होइन, धैर्य धारण गरौँ न त होइन। क्लास मात्रै दिएर हुन्छ उत्साह निश्चय धैर्य भनेर, व्यवहारमा खै त धैर्य, धैर्य राख्नै मन लाग्दैन। अहिले डिसिजन चाहियो त्यो पनि मैले भनेअनुसार हुनु पऱ्यो, मलाई थाहा छ त, म त पण्डित हो होइन, म त पण्डित हो होइन, तर त्यो पण्डितलाई मन नियन्त्रण गर्ने आउँदैन होइन। मुखले पो पण्डित भन्नु मन लाग्छ, मन कस्तो छ थाहा छ नि सबैजनालाई। पत्रिका भन्नुहुन्छ त्यो मन यहाँ देखाउन मिल्ने भए यहाँ सब भागिसक्छ, भागिसक्छ। यहाँ के छ, यहाँ चाहिँ के भन्छ होइन। अघि अघि पढ्नु पनि प्रभुले वर्षौँ वर्षदेखि के अरे प्रभु कलमस छ क्या, कलमस अहिलेको होइन त प्रभु होइन। हो, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले लेटेस्ट अनुभव गरिरहेको चाहिँ त्यो पढिसकेपछि त्यसलाई चाहिँ मनन किन गर्नु पर्यो भन्दा यो चाहिँ व्यवहारमा कहाँ लागु हुन्छ त, होइन? र कति पर्सेन्ट लागू गर्ने? 100% त गरे गरे हो मैले चाहिँ, होइन? तर कति पर्सेन्ट लागू गर्ने त कुरा बुझ्नुभयो होइन? हो, त्यसले गर्दाखेरि यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। शास्त्रमा सबै कुरो बताउनु भएको छ नि त, होइन? बताउनु भएको छ भगवान्ले, है। त्यसले गर्दाखेरि हामीले चाहिँ कसरी त्यसलाई चाहिँ व्यवहारमा उतार्ने, होइन? र जसले व्यवहारमा उतार्यो लास्टमा उही नै अगाडि बढ्ने हो कि। जसले चाहिँ पढ्यो होइन, ऊ पण्डित मात्रै भनेर बस्ने हो, जसले अध्ययन गर्यो ऊ भक्ति गरेर अगाडि बढ्ने हो कि। त्यो हेर्दा हेर्दै कतिजना पत्ली गली समातेर अगाडि बढेर आउँछ, आफू जहाँको त्यहीँ छ त, जहाँको त्यहीँ छ, त्यो माला जप्दा जहिले निन्द्रा लागेकै छ, होइन? माला जपेर केही उत्साह आएकै छैन, शास्त्र पढ्यो आफ्नै हिसाबले बुझेको छ, होइन? त्यो हो क्या प्रभु। त्यसले गर्दाखेरि एउटा कुरो, होइन, म बार बार भन्ने गर्छु आफूले जो नजिक नजिक हुनुहुन्छ उहाँहरूलाई, होइन, एउटा मैले के भन्ने गर्छु भन्दाखेरि कुनै पनि डिसिजन लिनुभन्दा अगाडि रिकन्फर्म गर्ने बानी गर। रिकन्फर्म कोही त होला नि नजिकको, मैले यो डिसिजन गर्न लागेँ, म राइट कि रङ, उसले त भनिदिन्छ क्या, उसको औकात हुन्छ नि त, तपाईँको समकक्षी हुन्छ नि त, उसले भनिदिन्छ you're wrong, अब त लिन सक्नु पऱ्यो, ए त रङ जा तँलाई छोडिदिन्छु, होइन, लिन सक्नु पऱ्यो कि, होइन? मैले जुन डिसिजन लिनुभएको थियो, लिन लागेको थिएँ त्यो रङ, त्यसले भनिदियो, मैले स्वीकार गर्न सक्नुपर्छ है, पहिलो कुरो। र दोस्रो कुरो, होइन, मैले प्राय, होइन, प्रचारमा भन्ने गर्छु, जस्तै सिम्पल, अब यहाँ भानुभक्त प्रभु हुनुहुन्छ, यहाँ उहाँले हेरिरहनु भएको छ, प्रचार राम्रै गरिरहनु भएको छ, होइन? यो सेवा उहाँलाई यहाँ प्रचार गर्न दिया होइन क्या प्रभु, यो हामी सबैसँग सहकार्य गर्न दिया जुन गरिरहेको छ उसले कि कुरा भन्नुभयो नि, सिम्पल मैले बुझेको। तपाईँलाई मलाई कुनै सेवा दिएको छ भने हामीले सहकार्य गर्नु पर्यो। ए म ट्यालेन्ट चाहिँ बबाल प्रवचन गर्न सक्छु, बबाल कीर्तन गर्न सक्छु, ए कोही पनि चाहिँदैन, म आफै मेरो चाहिँ साम्राज्य बनाउँछु। फाइनलमा रिकन्फर्म कोसँग गर्नुहुन्छ? तलकाले त ओम जय जगदीश हरे भनेर आरती उतारिहाल्छन्, होइन? जे भने राइट भनिदिन्छ, किनभने गुरुलाई रङ भन्ने अधिकारै छैन त अनिखेर, छ छैन नि त। अनि के गर्ने ल भन्नुहोस्? हो, त्यसले गर्दाखेरि सहकार्य गर्ने बानी गर्नु पर्यो र केही डिसिजन लिनुभन्दा अगाडि रिकन्फर्म गर्ने बानी गर्नु पर्यो। यो दुईटा कुरा गर्नुभयो भने सबै कुरो तपाईँलाई छर्लङ्ग हुन सुरु गर्छ, छर्लङ्ग हुन सुरु गर्छ। होइन भने यस्तो एउटा पर्दा लाग्छ नि, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ I am right भन्ने त्यो भगवान्ले कृपा गर्दा त कृपाको रूपमा लिन सक्दैन। अब अरू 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 के गर्ने प्रभु, अरू के गर्ने भने? र म भगवत धाम जानलाई कहाँ कहाँ थचार्नुपर्छ थाहा छ त भगवान्लाई, कहाँ कहाँ मेरो आसक्ति छ, कहाँ कहाँ मेरो चाहिँ के भन्छ काम क्रोध लोभले मलाई सताइरहेछ, मलाई भन्दा धेरै त भगवान्लाई थाहा छ नि त, होइन? तर त्यो कसरी रियलाइज गर्ने मैले? कत्रो त्यहाँ अज्ञानको पर्दा लागेको छ, होइन? कुनै पनि वाञ्छा डिजायर छ भने त्यो अज्ञान हो, त्यसले फसाउनेवाला छ, होइन? इच्छा नभएको मान्छे नै छैन त्यहाँनिर। त्यसले गर्दाखेरि यो हामीले जुन गरिरहेको कुरो यो भौतिक संसारमा बसेर यो अर्कै हो र भगवान्को शुद्ध भक्ति कुरो अर्कै हो क्या, कुनै म्याचिङ नै छैन, होइन? तर हामी यो भौतिक संसारमा बसेर यो भौतिक चेतनाले भौतिक शरीरले सबै चिजले त्यो आध्यात्मिक चिजलाई प्राप्त गर्न बुझ्न खोजिरहेको छ, त्यो चाहिँ असम्भव हो क्या, मैले बुझेको चाहिँ, होइन? त्यो चाहिँ असम्भव हो। असम्भव कुरोको लागि हामी चाहिँ प्रयत्न गरेका छौँ। कमसेकम चेतनालाई त माथि उठाउनु पर्यो नि त, होइन? सबै कुरोलाई त्यही अनुसार अगाडि बढाउनु पर्यो नि त। होइन, म त यथास्थानमा मलाई चाहिँ प्रचार गर्न जाँदा देखा देखा कृष्ण देखा भन्छ नि, भगवान् आएर दर्शन दिनु भने त्यसले चाहिँ के भन्छ, चिन्नेवाला छ, ल त आइ त ल भन्नुभयो भने के गर्ने, होइन? भनिहाल्यो। मलाई चाहिँ के भन्छ सोध्नु भएको थियो, अहिले भगवान् आउनुभयो भने होइन के गर्नुहुन्छ, घोक्रा ढोका निकालिदिन्छ नि, होइन? आयो मान्छेको रूपमा आउने हो, होइन? मैले त अनि त्यो मान्छेलाई चाहिँ भगवान् मान्छु त, भगवान् त त्रिभङ्ग लिएर त आउनुहुन्न, आउनुहुन्छ? आउनुहुन्न नि त। भनेपछि त मेरो चेतना यस्तो, मैले त घोकेर त्यहाँ ढोङ नगराउन घोकेर निकालिदिन्छ त, मैले त्यो चेतना बनाएकै छैन त अनिखेरि, हो कि भनौँ न। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ बनाउनु पऱ्यो क्या, किन सबैको जीवको हृदयमा परमात्मा रूपमा भगवान् बस्नुहुन्छ भनेपछि त अनुभवै गरेको छैन, मैले अनुभवै गरेको छैन क्या, नगरेपछि मैले त चाहिँ त्यही व्यवहार गरेँ नि त भने, भगवानै आउनुभयो भने हो। त्यसले गर्दाखेरि चाहिँ यो भौतिक रूपमा गएर आध्यात्मिक रूप चाहिँ मैले अहिले तुरुन्तै रियलाइज गर्नु पर्यो भन्न चाहिँ अलि असम्भव हो कि जस्तो लाग्छ मलाई चाहिँ। हरे कृष्ण, श्रील प्रभुपाद की जय। धेरै समय लिएँ मैले हजुरहरूको, क्षमा गर्नुहोला, आधै घन्टा बढी भएछ।